Hello everyone, good afternoon सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरहरूको सहमित्र इन्जिनियर राजीव डङ्गौरा थारू। आज म फ्रेसर इन्जिनियर र सब इन्जिनियर साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक, हाम्रो इन्जिनियरिङ फिल्डमै सबभन्दा इम्पोर्टेन्ट टपिक हैन, हामीले नगरपालिकाको मापदण्ड अनुसार र गाउँपालिकाको मापदण्ड अनुसार हामीले घरको नक्सा चाहिँ कसरी बनाउँछौँ त अटोक्याडमा, त्यसको कम्प्लिट भिडियो लिएर म आइसकेको छु है त। अब तपाईहरुले आत्तिनु पर्दैन हैन, हामीले कसरी ड्रइङ बनाउने कसले सिकाइदिन्छ, मेरो भिडियो कम्प्लिट हेर्नुहोस् है, अन्तिमसम्म स्किप नगरिकन मेरो भिडियो हेर्नुहोला। तपाईले मजाले म ग्यारेन्टी दिन्छु हैन, यो भिडियो हेरिसकेपछि तपाईले कुनै पनि भिडियो हेर्नु जरुरतै छैन है। मैले मजाले नेपालीमा त्यसको बारेमा मैले डिस्क्राइब गरिदिरहेको छु, हामीले कसरी चाहिँ अटोक्याडमा कसरी टुल्सहरूको युज गर्ने हैन, कसरी विभिन्न कमान्डहरूको युज गर्ने र एउटा चाहिँ मापदण्ड अनुसार चाहिँ कसरी 2D drawing चाहिँ हामीले अटोक्याडमा बनाउने त है, त्यसको बारेमा म कम्प्लिट भिडियो बनाउँदैछु हैन। यदि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिदिनु होला र इन्जिनियर साथीहरूसँग चाहिँ पक्कै पनि सेयर गरिदिनु होला भन्ने म होप लिँदै आफ्नो भिडियोलाई अगाडि बढ्न चाहे। Okay guys, be ready to learn the vast engineering knowledge and became a professional engineer in your one field. Okay, अब मसँगै तपाईले आफ्नो इन्जिनियर करियरलाई चाहिँ ग्रो गर्नको लागि मेरो इन्जिनियरिङ युनिभर्सको मेम्बर बन्नुहोस् है त। ल, अब यति भन्दै म आफ्नो भिडियोतिर अगाडि बढ्न चाहे। सबभन्दा फर्स्टमा चाहिँ आफ्नो ल्यापटपमा भएको अटोक्याड सफ्टवेयर चाहिँ खोल्नु होला है। अटोक्याड एप्लिकेसन मैले आफ्नो सफ्टवेयर खोलेँ, एकछिन वेट गर्नु होला। सबैजनालाई थाहा नै छ है, हाम्रो इन्जिनियर साथीहरूलाई सबैजनालाई थाहा छ, चाहे त्यो कन्स्ट्रक्सन फिल्ड होस् हैन, चाहे त्यो पिएससी सर्भिस होस्, लोकसेवाको जागिर खाइसकेपछि पनि होस्, हामीले अटोक्याड एकदमै इम्पोर्टेन्ट छ हाम्रो इन्जिनियरिङ फिल्डमा। हामीले कुनै पनि नक्सा हामीले बनाउन जान्नै पर्छ, नक्सा बनाउन जान्नुपर्छ, नक्सा पढ्न जान्नुपर्छ है त। त्यही भएर आजको भिडियो मेरो कम्प्लिट हेर्नुहोला है। म फुल कन्फिडेन्सको साथमा भन्छु, तपाईले मजाले यो भिडियो पछि तपाईले मजाले एकदमै प्रोफेसनल तरिकाले कुनै पनि घरको चाहिँ नक्सा मजाले बनाउन सक्नुहुन्छ है त। ल, अब हेर्न सक्नुहुन्छ हाम्रो प्रिफेस खुलिसकेको छ। हेर्नुहोस् त, मेरो लेफ्ट साइडमा गेट स्टार्टेड, स्टार्ट ड्रोइङ भन्ने अप्सन देखिराख्नु भएको छ। यदि तपाईँ फर्स्ट लर्नर र बिगनर भर्खर चलाउँदै हुनुहुन्छ अटोक्याड भनेपछि तपाईँले अटोक्याडको वर्किङ स्पेसमा एन्टर गर्नको लागि स्टार्ट ड्रोइङबाट जहिले पनि जानु होला। अब म चाहिँ आज के गर्छु भन्दाखेरि रिसेन्ट डकुमेन्टमा मैले अलरेडी है फाइल राखेको छु, त्यो फाइलबाट म चाहिँ एन्टर गर्छु। किन एन्टर गर्छु भन्दाखेरि यसको लागि तपाईँ मेरो प्रिभियस भिडियो हेर्नुहोला, मैले युट्युबमा आफ्नो युट्युब च्यानलको मैले चाहिँ युट्युब च्यानल मैले अपलोड गरिसकेको छु है। त्यसमा चाहिँ मैले कम्प्लिट हामीले अटोक्याडमा कुनै पनि ड्रोइङ बनाउनुभन्दा अगाडि चाहिँ हामीले अटोक्याडको कम्प्लिट इनिसियल सेटिङ गर्नुपर्छ। त्यो इनिसियल सेटिङ नगरिकन हामीले ड्रोइङको काम अथवा डिजाइनको काम हामीले गर्नै सकिँदैनौँ है। त्यही भएर त्यसको बारेमा मैले प्रिभियस भिडियो बनाएर अपलोड गरिसकेको छु। आज हामी चाहिँ सिधै के गर्छौँ भन्दाखेरि ड्रोइङको पार्ट गर्छौँ। हामीले चाहिँ इनिसियल सेटिङको काम गर्दैनौँ, किनभने हामीले इनिसियल सेटिङ गरेर अलरेडी रिसेन्ट डकुमेन्ट मेरो छँदैछ है। त्यही भएर त्यसको लागि तपाईँ प्रिभियस भिडियो हेर्नुहोला। मैले चाहिँ यो रिसेन्ट डकुमेन्टमा मैले अलरेडी हामीले इनिसियल सेटिङ गरेर राखेको छौँ। म यो फाइल ओपन गर्छु है त। हेर्नुहोस् त, यो जुन मेरो प्रिफेस देखिराख्नु भएको छ नि, यो स्क्रिनमा मेरो सबै सेटिङ भइसकेको छ है त। इनिसियल सेटिङ हामीले जुन जुन गर्नुपर्छ हैन, युनिट डाइमेन्सनहरू, डाइमेन्सन स्टाइलहरू, लेयर प्रपर्टिजहरू हैन, त्यसपछि तपाईँको हैन जुम इन गर्ने, जुम आउट गर्ने हैन, त्यसपछि जुन युसिएस आइकन हुन्छ त्यो युसिएस आइकन पनि हामीले सेट गर्नुपर्छ। यो सबै कुराहरू मैले चाहिँ प्रिभियस भिडियोमा मजाले भनेको छु, तपाईँले हेर्नुहोला है। अब चाहिँ हामी स्टार्ट गर्छौँ है त। आजको हामीले घरको नक्सा चाहिँ कसरी बनाउँछ त। ल, यो स्टार्ट गर्नुभन्दा अगाडि मैले प्रिभियस भिडियोको अन्तिमतिर मैले लेयर प्रपर्टिजको बारेमा भनेको थिएँ। हेर्नुहोस् त, यहाँ फर्स्ट रिबनमा मेरो लेयर प्रपर्टिज भन्ने अप्सन यहाँ देखाइरहेको छ। यसो मैले क्लिक गरेँ, हेर्नुहोस् त। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि हामीलाई अटोक्याड बनाउँदाखेरि अथवा हामीले ड्रोइङ बनाउँदाखेरि घरको नक्सा बनाउँदा कुन कुन एलिमेन्टहरू चाहिन्छ त्यो एलिमेन्टहरू हामी यहाँ डिफाइन गर्छौँ है। त्यो एलिमेन्टहरू यहाँ डिफाइन गर्छौँ। किन डिफाइन गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, मैले डिफाइन गरेर प्रत्येकको चाहिँ प्रत्येक एलिमेन्टलाई इन्डिभिजुअल मैले कलर चाहिँ फरक फरक राखेको छु। त्यसले के गर्छ भन्दाखेरि मेरो ड्रोइङलाई चाहिँ एकदमै आकर्षित बन्छ हैन, एकदमै आकर्षित बनाउँछ कि है। फरक फरक एलिमेन्टहरू एकदमै क्लियरली देखिन्छ भनेपछि एकदमै राम्रो सुहाउँदो देखिन्छ है। त्यही भएर हामीले चाहिँ एकदमै एट्र्याक्टिभ पनि हामीले आफ्नो ड्रोइङ बनाउनु पऱ्यो है। एट्र्याक्टिभको साथसाथमा एकदमै प्रोफेसनल भएर पनि ड्रोइङ बनाउनु पऱ्यो है त। ल, यो लेयर प्रपर्टी चाहिँ त्यहीको काम गर्छ, हामीलाई एकदमै सजिलो बनाइदिन्छ काम गर्नुको लागि। र त्यसपछि ल, मैले भएको आइटमहरू सबै राखिसकेको छु। यसको बारेमा तपाईँ मेरो प्रिभियस भिडियो हेर्नुहोला, मजाले सिक्नुहुन्छ यसको बारेमा।
है। ल अब हामी स्टार्ट गर्छौँ, यसलाई क्लोज गर्नु होला। र हेर्नुहोस् यो लेयर प्रोपर्टिजमा डिफाइन गरेको आइटम जम्मै हेर्नुहोस् त, यो एरोबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ यहाँबाट है त। ल अब हामीले कुनै पनि नक्सा बनाउनुभन्दा अगाडि सबभन्दा फर्स्टमा हामीले बनाउने भनेको के रे, सेन्टर लाइन बनाउँछौँ। के बनाउँछौँ हामी? Centre line. Okay, centre लाइनको लागि हामी के गर्छौँ, सबभन्दा फर्स्टमा यो एरोमा जान्छौँ, यो एरोमा गएर हामी सेन्टर लाइनमा क्लिक गर्छौँ है। अनि त्यसपछि यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि मैले त्यसको लाइट चाहिँ अफ गरेको थिएँ। हेर्नुहोस् त, यो चाहिँ के गरेको थिएँ भन्दाखेरि हेर्नुहोस् त, मैले यो लाइट अफ, मेरो अफ छ, यो लाइट मैले अन गर्नुपर्छ है, मेरो अन भइसकेको छ। ल यहाँ जाने होइन, यो एरोमा जाने, सेन्टर लाइनमा क्लिक गर्ने, किनभने हामीले सेन्टर लाइन बनाउनु छ। अब सेन्टर लाइनको लागि हामीले होइन कमान्ड चाहिँ के लिनुपर्छ अरे, एक्सेल भन्ने कमान्ड लिनुपर्छ, एक्सियल है त, कन्स्ट्रक्सन लाइन हो यो भनेको एक्सेल, एक्सेल लाइन एन्टर गर्नु होला। अब हामीले सेन्टर लाइन सुरुमा भर्टिकल बनाउने कि होराइजेन्टल बनाउने, अब म सुरुमा भर्टिकल बनाउँछु, भर्टिकल लाइन लिन्छु, त्यही भएर भी टाइप गर्छु है त। भर्टिकलको लागि भी टाइप गर्ने, एन्टर टाइप गर्ने है त। हेर्नुहोस् भर्टिकल लाइन मेरो आयो नि है। यदि तपाईँलाई होरिजेन्टल चाहिन्छ भने सुरुमा होइन एच टाइप गर्ने, एन्टर टाइप गर्ने है त। ल मैले एउटा प्लेस गरेँ, यहाँ एउटा भर्टिकल लाइन मैले यहाँ प्लेस गरेँ है। यो मेरो पुरानै सेन्टर लाइन हो, मैले यसलाई डिलिट गरिदिएँ है त, यसलाई मैले डिलिट गरिदिएँ। अब हेर्नुहोस् त मेरो यहाँ मैले एउटा प्लेस गरिसकेँ। अब तपाईँले के गर्नु होला भन्दाखेरि एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि मापदण्ड, नगरपालिका अथवा गाउँपालिकाको मापदण्ड एउटा कलमदेखि कलमसम्मको distance, centre to centre distance भनेको मिनिमम चाहिँ 12 फिट हुनुपर्छ है त। मिनिमम भनेको 12 फिट हुनुपर्छ होइन। र म्याक्सिमम भनेको अब तपाईँको कमर्सियल ठुल्ठुलो होइन, जस्तै हस्पिटल बिल्डिङ भयो होइन, एकदमै ठुलो कमर्सियल बिल्डिङहरू भयो होइन, मलहरू भयो, त्यसमा चाहिँ तपाईँको 16 फिटसम्म पनि लिएको देखिन्छ होइन, 16 फिटहरू पनि लिन्छ। तर त्यसमा चाहिँ हामीले त्यत्रो ग्यापहरू लियो भने, त्यत्रो डिस्टेन्सहरू लियो भने हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ कि। त्यही भएर सकिन्छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सासानो रेजिडेन्सियल बिल्डिङको लागि चाहिँ होइन 14 फिटभन्दा भित्रै लिने है त, सबै कलम टु कलम अथवा सेन्टर टु सेन्टर चाहिँ डिस्टेन्स चाहिँ 14 फिटभन्दा तलै लिने र मिनिमम चाहिँ 12 फिट लिने है त। ल अब म चाहिँ सुरुमा 12 फिटकै लिन्छु है त। ल यहाँदेखि चाहिँ म के गर्छु त, अफसेट लिन्छु अब है। अफसेटको लागि ओ कमान्ड लिनु होला, ओ कमान्ड लिने, एन्टर गर्नु होला। र मलाई 12 फिटमा अब अफसेट चाहिरहेको छ, त्यही भएर मैले 12 फिट 12 इन्टर गर्नु होला। र फिटको लागि सिङ्गल इन्भर्टेड कमा, हेर्नु त, सिङ्गल इन्भर्टेड कमा राख्ने है त, यसले फिट जनाउँछ। र इन्च जनाउनु पऱ्यो भने डबल इन्भर्टेड कमा अथवा इन्चमा डबल इन्भर्टेड कमा नराख्दा पनि हुन्छ, उसले आफै इन्च लिइहाल्छ, किनभने सबभन्दा सानो युनिट भनेको इन्च हो है त। त्यही भएर 12 फिट मैले अब अफसेट चाहियो मलाई, यसलाई इन्टर गर्नु होला। त्यसपछि हेर्नुहोस् त, यसलाई सेलेक्ट गर्ने, जुन डिरेक्सनमा चाहिन्छ त्यो डिरेक्सनमा क्लिक गर्ने। हेर्नुहोस् त मेरो 12 फिटमा आइसक्यो है। फेरि मैले के गरेँ भन्दाखेरि यसलाई मैले स्केप गरेँ है, यो फङ्सनबाट बाहिर आउनुको लागि स्केप बटन थिच्नु आफ्नो किबोर्डको। स्केप गरिसकेपछि फेरि हामीले अफसेट लिने, ओ टाइप गर्ने, एन्टर गर्ने। अब मलाई कतिमा चाहियो अरे, 14 फिटमा चाहियो। अब 14 फिटमा मलाई चाहिँ 14 सिङ्गल इन्भर्टेड कमा एन्टर गर्ने है। यसरी चाहिँ 14 फिटमा मैले अर्को बनाएँ। अब मलाई भर्टिकल लाइन तिनवटा मात्रै चाहिएको थियो है त। ल मैले अब स्केप गरिदिएँ। अब मलाई होराइजेन्टल सेन्टर लाइन चाहियो है त। त्यसको लागि फेरि मैले एक्सेल इन्टर टाइप गरेँ, कमान्ड लिएँ अनि होराइजेन्टल एच टाइप गरेँ, एन्टर गरेँ है त। अनि एउटा मैले यहाँ प्लेस गरिदिएँ। ल अब प्लेस गरिसकेपछि सुरुको मलाई अफसेट भनेको 12 फिटमा मैले राख्न खोजेँ, अर्को सेन्टर लाइन मैले यहाँबाट 12 फिटमा राख्न खोजेको है, सेन्टर टु सेन्टर। भनेपछि मैले के गरेँ, फेरि अफसेट लिएँ। अफसेटको लागि ओ इन्टर गर्ने, एन्टर है त। अनि के गर्ने, 12 फिट टाइप गर्नु पऱ्यो है त, 12। अनि यहाँ चाहिँ सिङ्गल इन्भर्टेड कमा फिट भइहाल्यो, एन्टर है। त्यसपछि यहाँबाट के गर्ने, हेर्नुहोस् त 12 फिटमा मेरो अफसेट आइसक्यो। अब मैले फेरि 10 फिटमा लिनु छ, फेरि मैले अफसेट लिएँ, एन्टर गरेँ 10 फिट होइन, सिङ्गल इन्भर्टेड कमा एन्टर गरेँ। हेर्नुहोस् त अब यसरी नै तपाईँ अफसेट लिनु होला है त, यसरी नै सबै अफसेट लिनु होला, जति जतिमा चाहिन्छ तपाईँलाई मिनिमम त्यति नै लिनु होला। अब मैले अर्को भनेको 13 फिटमा अफसेट लिनु छ, अफसेट एन्टर है, 13 फिट राखेँ मैले। हेर्नुहोस् त 13 फिट एन्टर गरेँ, हेर्नुहोस् यो मेरो 13 फिटमा भइसक्यो त। अब मेरो लगभग मलाई चाहिने, लगभग होइन कि मेरो कम्प्लिटै भइसक्यो है त। मलाई चाहिने जति पनि मलाई होराइजेन्टल र सेन्टर यानि कि भर्टिकल सेन्टर लाइन थियो मेरो कम्प्लिट भइसकेको छ है त। ल यति भइसकेपछि म के गर्छु भन्दाखेरि अब यो भनेको सेन्टर लाइन जुन देखिराख्नु भएको छ नि, यो भनेको थ्रु आउट गइरहेको छ कि पुरै वर्किङ स्पेसमा हेर्नु त कति लामो गइरहेको छ। यति लामो मलाई चाहिँदैन है, यति लामो मलाई राम्रो पनि देखिँदैन हाम्रो वर्किङ स्पेसमा, त्यही भएर हामीले डिलिट गर्नुपर्छ, किनभने हामीले अरू पनि त ड्रइङ पछि बनाउनुपर्छ नि त। त्यही भएर हामीले यसलाई चाहिँ के गर्नुपर्छ, सानो बनाउनको लागि पहिला एउटा लाइन ड्र गर्नु होला है, पहिला एउटा लाइन ड्र गर्नु होला। यो लाइनको लागि चाहिँ म के गर्छु भन्दाखेरि जनरल यहाँ यो जुनसुकै एउटा कमान्डमा लिनु होला र लाइन ड्र गर्नु होला। लाइनको लागि यल टाइप गर्ने, एन्टर गर्ने, एउटा लाइन ड्र गर्नु है, यसरी एउटा लाइन ड्र गर्नु यसरी। यो हेर्नुहोस् त लाइन मेरो बाङ्गो टिङ्गो भइरहेको छ नि होइन, यो सिधा बनिरहेको छैन। यो लाइन सिधा बनाउनुको लागि जहिले पनि अर्थो मोड चाहिँ अन गर्ने। हेर्नुहोस् त यो अर्थो मोड यो सबभन्दा बिलो लाइनमा रोमा चाहिँ हेर्नु त, यो पर्पेन्डिकुलरवाला जुन साइन सिम्बल देखिरहेको छ नि, यसको मिनिङ हो अर्थो मोड है, यसको नाम अर्थो मोड हो। यसले के गर्छ भन्दाखेरि कुनै पनि हाम्रो लाइनलाई सिधा बनाउँछ कि, एकदम पर्पेन्डिकुलर बनाउँछ। हेर्नुहोस् त, यसरी चाहिँ मैले पर्पेन्डिकुलर ड्र गरेँ, स्केप गरेँ। फेरि अब मैले लाइनकै कमान्ड रिपिट गर्नु छ भने फेरि लाइन टाइप गर्नु परेन कि है, आफ्नो किबोर्डमा भएको स्पेस बार थिच्नु होला, स्पेस बार है, ठुलोवाला स्पेस बार अनि के हाम्रो सेम चाहिँ के भइदिन्छ अरे, त्यो कमान्ड चाहिँ आफै रिपिट हुन्छ। हेर्नुहोस् त, अनि फेरि स्केप गर्नु होला बाहिर आउनुको लागि, कमान्डबाट बाहिर आउनुको लागि स्केप हाल्ने। फेरि मैले स्पेस बार राखेँ, फेरि त्यही कमान्ड रिपिट भयो मेरो होइन। फेरि मैले के गरेँ त, स्पेस यानि कि स्केप राखेँ, फेरि स्पेस बार राखेँ, फेरि मैले त्यो कमान्ड रिपिट भयो है। ल, अब म चाहिँ के गर्छु भन्दाखेरि यो यत्रो लामो लाइनहरू डिलिट गर्नुको लागि ट्रिम भन्ने अप्सन युज गर्छु। ट्रिमको लागि टिआर डबल एन्टर टाइप गर्नु होला है, डबल एन्टर है, टिआर गरेर डबल एन्टर। त्यसपछि हेर्नुहोस् त, अब यसरी चाहिँ हामीले डिलिट गर्न सक्यौँ है यिनीहरूलाई मजाले। हेर्नुहोस् त है। अब यसमा पनि देखिरहेको छ, यहाँ पनि हामीले डिलिट, यो पछि डिलिट गरौँला है त। ल, अब यसरी चाहिँ हामीले यसलाई डिलिट गर्न सकिन्छ। अब यो लाइन भनेको मैले किन बनाएको भन्दाखेरि मलाई यति अलिकता पोर्सन चाहिँ चाहिएको थियो कि, त्यही भएर मैले चाहिँ यो पुरै डिलिट नहोस् भनेर मैले यो लाइन चाहिँ होइन उसको चाहिँ रोकथाम गर्नुको लागि मैले बनाएको। अब लाइनको काम छैन, हामी यसरी सेलेक्ट गरेर यसलाई डिलिट गरिदिन्छौँ है। यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। ल, अब यो मेरो ग्रिड भइसक्यो है, मेरो ग्रिड तयार भइसक्यो सेन्टर लाइनको। अब म कलम प्लेसमेन्ट गर्छु। अब कलमको लागि फेरि हामी यो अप्सनमा जान्छौँ र यहाँ हेर्नुहोस् त, कलम हामीले अघि सेन्टर लाइन बनायौँ, सेन्टर लाइनमा गयौँ। अब कलम बनाउँछौँ, हामी कलममा जान्छौँ है त। अब कलम भनेको जनरली हाम्रो मिनिमम भनेको नगरपालिकाको मापदण्ड अनुसार 12 इन्ची बाई 12 इन्चीको मिनिमम भनेको हुनुपर्छ है। यसको मतलब 1 फिट बाई 1 फिट, त्योभन्दा ठुलो बनाउन पाइयो है, तर मिनिमम भनेको त्योभन्दा सानो चाहिँ बनाउन पाइएन भन्न खोजेको है। मिनिमम भनेको रेक्टेङ्गल 12 इन्ची बाई 12 इन्चीको चाहिँ बनाउनु पऱ्यो भनेपछि हामी चाहिँ रेक्टेङ्गल अब एउटा कलम बनाउँछौँ, कलममा रेक्टेङ्गल हुन्छ भनेपछि पहिला रेक्टेङ्गल कमान्ड लिनु पऱ्यो, आरएसी टाइप गर्ने है त। रेक्टेङ्गलको लागि एन्टर गर्नु होला अनि एउटा स्पेसिफाई पोइन्ट गर्ने यसरी। त्यसपछि यहाँ चाहिँ भ्यालु चाहिँ म्यानुअली पुट गर्नु पऱ्यो। हामीले 12 बाई 12 चाहियो नि होइन, 12 इन्ची। अब इन्ची आफै लिन्छ है यसले, त्यही भएर कमा राख्ने, किबोर्डको कमा दिने, आफै एन्टरको काम गर्छ कमाले। फेरि 12 टाइप गर्ने, एन्टर गर्नु होला। हेर्नुहोस् त, मेरो कलम चाहिँ बनिसकेको छ। यसलाई सेलेक्ट गर्ने, यसलाई ह्याच गर्नु पऱ्यो। ह्याचको लागि एच टाइप एन्टर, यहाँबाट अप्सन आउँछ, हेर्नुहोस् त, यहाँ अप्सन आउँछ सोलिड अप्सन, यसलाई चाहिँ यसरी कलर गरिदिने है त। यो कलर अर्कै बाहिर लिएर आइरहेको छ, हामीलाई कलर कस्तो चाहियो अरे, कलमको त हाम्रो यस्तो हुनु पऱ्यो नि त होइन, निलो, हामीले त निलो सेट गरेको छ, त्यही भएर यसलाई चाहिँ अब सेलेक्ट गर्नु पऱ्यो, यसलाई चाहिँ कपी गरिदिनु पऱ्यो है। अब त हामीले ग्रिडमा राख्नु पऱ्यो नि त्यसलाई। अब यहाँ हेर्नुहोस् त, सुरुमा यहाँ सिधै गयो भने सेन्टर लाइन देखिँदैन, यसको सेन्टर पोइन्ट देखिँदैन, त्यही भएर यो कुनामा जाने, देखिएन भने कुनामा जाने, यसरी इन पोइन्टमा जाने, आफै यो सेन्टर लाइन सो हुन्छ कि है। अथवा यो सेन्टर लाइन बिल्कुलै सो भइरहेको छैन भने हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो सबभन्दा रो छ नि, यो तलको बिलोवाला रोमा, यो रोको यो जुन यो रेक्टेङ्गल जस्तो बक्स देखिरहेको छ नि, यसको ठ्याक्कै यो साइडमा एरो छ, यो एरोमा क्लिक गर्नु होला। हेर्नुहोस् त, यहाँ धेरै अप्सनहरू रहेको छ। यहाँबाट तपाईँले कुनै पनि काम गर्दाखेरि अप्सनहरू देखिएन, जस्तै सेन्टर पोइन्ट देखिएन भने, मिड पोइन्ट देखिएन भनेपछि हेर्नुहोस् त, in point, mid point, center, geometric center, quadrant, node, intersection, extension, यो सबैबाट यो चेक इन गरेर चाहिँ तपाईँले यहाँ आफ्नो त्यो फङ्सनलाई चाहिँ तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ है त। अब मैले यो सेन्टरमा क्लिक गरेको छु मिड पोइन्टमा, त्यही भएर मेरो यो सेन्टर पनि देखिरहेको छ, मिड पोइन्ट पनि देखिन्छ है त। यसरी चाहिँ तपाईँले यदि देखिएन भने यहाँबाट चाहिँ यो एरोबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तिनीहरूलाई चेक इन गरेर चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ त्यो फङ्सनलाई है त। ल, अब मैले यसलाई सेलेक्ट गरेँ, यसलाई सिओपिवाई कपी गरेँ, कपीको लागि सिओपिवाई एन्टर गर्नु होला। त्यसपछि हेर्नु अहिले मेरो सेन्टर देखिएन नि होइन, त्यही भएर यहाँ कुनामा जाने, अनि त्यसपछि हेर्नुहोस् त मजाले सो भयो नि। अब यसलाई चाहिँ कपी गर्नु पर्यो। जहिले पनि एलिमेन्टहरू, कुनै पनि एलिमेन्टहरू प्लेस गर्दा यो अर्थो मोड चाहिँ अफ गर्नु होला। लाइन बनाउँदा मात्रै अर्थो मोड अन राख्ने, बाँकी एलिमेन्टहरू प्लेस गर्दाखेरि अर्थो मोड चाहिँ अफ गर्नु होला है त। ल, अब चाहिँ हामी यो ग्रिडमा फटाफट होइन कलमहरू फटाफट चाहिँ के गरौँ त, यसरी मजाले यसरी राखिदिउँ है। यसरी मजाले के गरौँ त, कलमहरू यसरी मजाले हेर्नुहोस् त, यसरी हेर्नुहोस् त है। हो, यसरी नै सबै जुन जुन ठाउँमा हामीले कलम राख्नुपर्ने हो है, जुन जुन ठाउँमा हामीलाई कलम चाहिने हो त्यो ठाउँमा मजाले हामीले यसरी चाहिँ राख्नु पर्यो है। कलमहरू यसरी मजाले कलम राख्नु पर्यो है, कलम राख्नु पर्यो, कलम राख्नु पर्यो यसरी है, कलम राख्नु पर्यो यसरी। यो काम गर्दै जाँदाखेरि तपाईँहरूले पनि राख्नलाई एकदमै सजिलो भइहाल्छ है। यो सुरु सुरुमा अप्ठ्यारो हुन्छ है, पछि पछि चलाउँदै गयो भने एकदमै फ्यामिलियर भइन्छ यो सफ्टवेयरसँग, त्यसपछि मजाले चलाइन्छ। ल, अब हाम्रो दोस्रो काम भनेको कलम प्लेसमेन्ट। सुरुको काम सेन्टर लाइन बनाउने, ग्रिड बनाउने, ग्रिड बनाइसकेपछि दोस्रो काम भनेको हाम्रो के हुन्छ, कलम प्लेसमेन्ट।
अब यो ग्रिड कति कति डिस्टेन्समा तपाईँले किन 12 फिट नै राख्नुभयो भनेपछि त्यो भनेको आफ्नो इच्छाअनुसार राख्न पाइयो, तर मिनिमम भनेको एउटा कलमदेखि कलमसम्मको चाहिँ 12 फिट चाहिँ मिनिमम राखिन्छ। त्यो भनेको मापदण्ड हो कि, त्यो भनेको रुल हो हैन, रुल्स एन्ड रेगुलेसन भन्छ नि हैन, मापदण्ड भन्छ नि, त्यही हो कि। त्यही भएर मिनिमम 12 फिट त राख्नु पर्यो है, मिनिमम 12 फिट राख्नु पर्यो है। अब धेरै नजिक नजिक पनि राखिँदैन, किनभने अब धेरै नजिक नजिक राखिदियो भने हाम्रो धेरै कलमहरू आउँछ क्या, धेरै कलम आयो भने त एउटा कलममा त हाम्रो कङ्क्रिट सरिया धेरै लाग्छ नि त फेरि हैन, त्यही भएर घर महँगो हुन्छ। हाम्रो काम भनेको एकदमै सस्तोमा राम्रो घर बनाएर दिने हो नि त, त्यही भएर त हाम्रो काम भनेको त्यही हो नि। हामीले किन इन्जिनियर पढेको छौँ भन्दाखेरि एकदमै बेस्टभन्दा बेस्ट स्ट्रक्चर हैन, विथ इकोनोमिकल है, सस्तोभन्दा सस्तो चाहिँ बनाएर दिने भनेको हाम्रो काम हो है त। त्यही भएर यो भनेको मिनिमम 12 फिट बाई 12 फिट लिने, बढीमा चाहिँ 14 फिट लिने, त्योभन्दा बढी नजाने रेजिडेन्सियल बिल्डिङमा प्रायः है त। रेजिडेन्सियल नर्मल मान्छे बस्ने घर हो भनेपछि यानि कि 14 फिटभन्दा बढी नजाने है त है। त्यो कमर्सियल बिल्डिङहरूको लागि 16 फिट, 18 फिट, 22 फिटसम्म पनि गइरहेको हुन्छ मान्छे है, त्यतिसम्म हामी नजाउँ है। हामीले मिनिमम चाहिँ नर्मल चाहिँ हामी हैन रेजिडेन्सियल बिल्डिङको लागि चाहिँ हैन 12 र 14 फिटसम्म मात्रै जाउँ। मैले जस्तै यसको 12 फिट लिएँ नि, यसको 14 फिट लिएको छु, त्यति नै जाउँ है त। ल अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब हामी वाल बनाउँछौँ है त। अब बाहिर बाहिरको जुन यो जुन सर्फेस छ नि, यो सर्फेसमा हामी 9 इन्ची वाल बनाउँछौँ कि। अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि है, यो सेन्टर जुन सेन्टर लाइनको यो ग्रिड छ, यो ग्रिडलाई म हाइड गरिदिन्छु। अब हाइड गर्नको लागि फेरि यही एरोमा जाने, यो सेन्टर लाइनको यो बत्ती हेरिराख्नुपर्छ, यो बत्तीलाई अफ गरिदिनु भयो भने हेर्नु त यो हराउँछ है त। अनि फेरि ल्याउनु पऱ्यो भने फेरि त्यहीँ जाने, त्यही बत्तीमा फेरि यानि कि क्लिक गर्ने, फेरि आउँछ है। अब मैले काम गर्नलाई सजिलो हुनुको लागि मैले यसलाई हटाइदिएँ, किनभने कन्जेस्टेड देखिन्छ। मैले सेन्टर लाइनको ग्रिडलाई हटाइदिएँ। अब म यसमा वाल बनाउँछु है त। वालको लागि मैले हेर्नुहोस् त मेन वालमा जान्छु, मेन वाल मैले यहाँ डिफाइन गरेको छु, मेन वालमा गएँ अनि लाइन भन्ने अब कमान्ड लिन्छु, एल टाइप गर्छु, एन्टर गर्छु हैन। अनि सेप सबभन्दा पहिले बाहिरको कुनाबाट हैन, बाहिरको अब लाइन बनाउँदाखेरि यो अर्थ मोड अन राख्ने है। हेर्नुहोस् त यो सबभन्दा बिलोको रोमा अर्थ मोड छ नि, 90 डिग्री भएको वाला सेप, यो अर्थ मोड अन राख्ने। अब यो सिधा लाइन बनाउँछ कि यसले है, बाङ्गो टिङ्गो लाइन बनाउँदैन। अनि अब यसलाई स्केप गर्ने, यहाँ बिचमा बनाउनु भएन है, यो कलमको भाग हो, यहाँ चाहिँ हाम्रो वाल आउँदैन नि त यो भागमा है, त्यही भएर यहीँसम्म बनाउने। अब फेरि यही कमान्ड रिपिट गर्नको लागि लाइन टाइप गर्नु भएन, आफ्नो स्पेस बार, किबोर्डको स्पेस बार टाइप गर्ने, अनि फेरि यसरी लाइन ड्र गर्नु पऱ्यो है। फेरि स्केप गर्ने है, त्यसपछि फेरि स्पेस बार दाब्ने, अनि त्यसपछि फेरि यो कमान्ड रिपिट हुन्छ। यसरी नै यानि कि प्रोसेस हामीले कम्प्लिट यसरी हामीले के गर्नु पऱ्यो भन्दाखेरि आउटर सर्फेसमा हामीले हैन वालहरू यसरी बनाउने है त। अब फेरि रिपिट गरेँ, त्यही स्पेस बार रिपिट गरेँ, यसरी स्केप गरेँ, फेरि स्पेस बार टाइप गरेँ है, अनि यसरी लाइन बनाएँ, फेरि स्केप गरेँ, फेरि आफ्नो किबोर्डको स्पेस बार यसरी दाबेँ है, हैन त्यो कमान्ड रिपिट भइरहेको छ है। मैले फेरि स्केप दाबेँ, फेरि स्पेस बार चाहिँ मैले क्लिक गरेँ हैन आफ्नो किबोर्डको है, हैन कमान्ड रिपिट हुन्छ यसरी है। त्यही भएर फेरि फेरि हामीले टाइप गर्नु परेन त्यही कमान्डहरू, स्पेस बार है, स्पेस बार कमान्डले मैले यसरी टच गरेँ है, स्केप गरेँ, फेरि मैले के गरेँ, यो हेर्नुहोस् है, हाम्रो बाहिरको सर्फेस कम्प्लिट भइसकेको छ। अब बाहिरको वाल भनेको कति मोटो हुन्छ अरे भनेको चौडाइ कति हुन्छ यसको, बाहिर वालको 9 इन्ची हुन्छ नि त, 9 इन्ची भनेको मोटाइ हो वालको। भनेपछि अब हामीले मोटाइ 9 इन्ची बनाउनको लागि यो वाल बाहिरको वाल 9 इन्ची बनाउनको लागि हामी के गर्छौँ, अफसेट लिन्छौँ। अफसेटको लागि ओ टाइप गर्नु होला, एन्टर गर्नु होला। अब 9 इन्ची वालको लागि 9 इन्ची राख्नु पऱ्यो नि त, हामीले म्यानुअली पुट गर्नु पऱ्यो भ्यालु 9 इन्ची। अब यो इन्ची डबल इन्भर्टेड कमा राखे पनि हुन्छ, नराखे पनि हुन्छ है त, यसले आफै इन्चीमा कन्भर्ट गरिदिन्छ। तर फिट भइदियो भने फिट चाहिँ राख्नुपर्छ है, फेरि फिटको लागि चाहिँ सिङ्गल इन्भर्टेड कमा दिनैपर्छ, नत्र त्यसलाई इन्चमा कन्भर्ट गरिदिन्छ फेरि है। अब यो यसलाई चाहिँ 9लाई चाहिँ डबल इन्भर्टेड कमा राखे पनि हुन्छ, नराखे पनि यसलाई इन्चमै लिन्छ है यसलाई। ल इन्टर गरिदिएँ मैले। अब हेर्नुहोस् मजाले यसरी अफसेट जुन डिरेक्सनमा तपाईँले वाल बनाउनु पर्ने हो यसरी मजाले त्यो डिरेक्सनमा क्लिक गरिदिनु होला। मजाले यो 9 इन्चीको वालहरू सबै ठाउँमा हेर्नुहोस् त विदिन सेकेन्ड है त, विदिन सेकेन्ड है त। हेर्नुहोस् त कति मजाले हेर्नुहोस् त, बाहिर हामीले बाहिरको वाल बनाइसक्यौँ है त। अब हामीले पार्टिसन वाल भित्रको वाल पनि बनाउनु पऱ्यो नि त। पार्टिसन वालको लागि फेरि हामी यहीँ जान्छौँ, यही अप्सनमा जान्छौँ, अनि त्यसपछि यहाँ पार्टिसन वालको अप्सन लिन्छौँ, अनि फेरि लाइन कमान्ड लिन्छौँ, एल टाइप गर्छौँ, एन्टर टाइप गर्छौँ, अनि यहाँबाट हामी लाइन यसरी हैन, यसरी फेरि मैले स्केप गरेँ, एन्टर यानि कि एन्टर गरेँ, एन्टर गरे पनि हुन्छ अनि कि स्पेस बार लिए पनि हुन्छ है त। कमान्ड रिपिट हुन्छ, स्केप गरेँ मैले, स्पेस बार लिएँ मैले, यसको लागि मैले सेन्टरबाट लिएँ, यसको लागि चाहिँ मैले सेन्टरबाट लिन्छु है। स्केप गरेँ मैले, अब यो पार्ट भनेको मेरो स्टेयरकेसको पार्ट, यहाँ मैले वाल बनाएन है। त्यसपछि यहाँ के गर्छु, फेरि मैले स्पेस बार एन्टर गर्छु, कमान्ड रिपिट हुन्छ, यहाँसम्म बनाएँ, स्पेस बार मैले फेरि के गरेँ, एन्टर गरेँ हैन, मेरो कमान्ड रिपिट भयो, यहाँ स्केप गरेँ। अनि यो भागमा हाम्रो के हुन्छ भन्दाखेरि यो भागलाई मैले के गरेँ भन्दाखेरि अहिलेलाई यत्तिकै छोडेँ है त, ल यत्तिकै छोडेँ। अब मैले के गरेँ भन्दाखेरि मेरो पार्टिसन वाल त 5 इन्चीको बनाउँछ अथवा 5.5 4.5 इन्चीको हुन्छ, हाम्रो हाफ इन्ची वाल भन्छ है। मैले चाहिँ अहिले चाहिँ 5 इन्चीको वाल बनाएँ है त, तपाईँले 4.5देखि 5 इन्चीको नै बनाउँछ पार्टिसन वाल भनेको है। त्यही भएर मैले अहिले चाहिँ प्रिफर 5 इन्ची नै गरेँ। त्यही भएर अफसेट लिएँ फेरि मैले सेन्टर लाइन हो कि, सेन्टर लाइनबाट यता भनेको मैले 2.5 इन्ची यता लिन्छु है, 2.5 इन्ची यता लिन्छु अनि 5 इन्चीको वाल भइहाल्छ, किनभने मैले यसलाई सेन्टर लाइन मानिरहेको छु कि। त्यही भएर मैले के गर्छु, अफसेट गर्छु, इन्टर गर्छु, 2.5 भनेको 2.5 है, 2.5 इन्ची इन्टर गर्छु, यसको लेफ्ट यसको राइट मैले के गरेँ बनाइदिएँ है त। ल अर्को पनि यस्तो लाइन छ भनेपछि मेरो यहाँ छ है त, यसको पनि मैले के गरेँ सँगै यता लेफ्ट र राइट गरिदिएँ है। अब मैले यो बिचको जुन लाइन थियो नि यो लाइन मलाई चाहिएन होइन, यो मलाई लाइन चाहिएन, तिनवटा लाइन हुँदैन है, दुईवटा लाइन हुन्छ, त्यही भएर यो लाइन हामी सेलेक्ट गरेर डिलिट गरिदिन्छौँ। यो हेर्नुहोस् त, अब अर्को पनि छ नि त पार्टिसन वाल होराइजेन्टल डिरेक्सनमा, फेरि अफसेट लिनु पऱ्यो, एन्टर गर्नु पऱ्यो। अब यो भनेको मेरो बाहिरको लाइन हो नि त, यो सेन्टर लाइन होइन, त्यही भएर सिधै 5 इन्ची हामी राखौँ, 5 इन्ची राखौँ, एन्टर गरौँ। अब सिधै यो 5 इन्ची यसरी भित्र हामी वाल बनाइदिउँ है, यसरी भित्र चाहिँ हामी वाल बनाइदिउँ। हेर्नुहोस् यस्तै भित्र हाम्रो पार्टिसन वाल पनि कम्प्लिट भइसक्यो है। पार्टिसन वाल कम्प्लिट भइसकेपछि अब म यहाँ यो पार्ट भनेको मेरो बरन्डाको पार्ट हो है, म यहाँ अगाडि चाहिँ बरन्डा बनाउँछु भनेपछि बरन्डा मैले डिफाइन गरिसकेको छु। हेर्नुहोस् त बरन्डा चाहिँ मैले बरन्डामा गएँ, त्यसपछि फेरि मैले के गरेँ लाइन टाइप गरेँ, सरी अफसेट लिन्छु है, यहाँबाट पहिला लाइनै बनाउँछु म है, यहाँबाट एउटा लाइन बनाएँ यसरी है। हेर्नुहोस् त लाइन बनाइसकेपछि म के गर्छु भन्दाखेरि अफसेट लिन्छु कि है, के गर्छु भन्दाखेरि पहिला लाइन ड्र गरेँ, यहाँबाट एउटा लाइन ड्र गरेँ यसरी, एउटा लाइन मात्रै, किनभने यहाँ भनेको त जाने भाग हो नि त, यहाँ घरमा छिर्ने भाग हो, हाम्रो मेन भाग हो कि यो भनेको होइन, मेन गेट हाम्रो यहाँ बन्छ, त्यही भएर यो भागमा त हामीले वाल लगाएर भएन नि है, त्यही भएर एउटा लाइन मात्रै ड्र गरेँ मैले। अब यसको अफसेट लिन्छु, अफसेट एन्टर गर्छु म। अब मैले बरन्डाको भाग भनेको कति चौडाइ बनाउन चाहेँ भन्दाखेरि मैले चाहिँ 7 फिट 10 इन्ची लिएँ है, तपाईँले 8 फिट पनि लिन सक्नुहुन्छ होइन, होल नम्बरमा 8 फिट पनि लिनु होला, 6 फिट पनि लिन पाइयो, 6 फिट अलि अता साँघुरो हुन्छ, सकेसम्म 8 फिट राम्रो देखिन्छ है त। त्यही भएर मैले चाहिँ अहिले 7 फिट 10 इन्ची लिएँ है, 7 फिट 10 इन्ची लिएँ। 7 फिटको लागि सिङ्गल इन्भर्टेड कमा, 10 इन्चीको लागि डबल इन्भर्टेड कमा युज गर्नु होला, एन्टर गर्नु होला। त्यसपछि यो लाइनले यसरी हामीले हेर्नुहोस् त मेरो बरन्डा भइसक्यो है। अब यो हेर्नुहोस् त यो लाइन भनेको यहाँ टच भइरहेको छैन है, दुइटै साइडमा टच भएको छैन। यो टच गराउनुको लागि हामीले एक्सटेन्ड कमान्ड लिने, EX type गर्ने, डबल एन्टर टाइप गर्नु होला र यतातिर गएर यसरी क्लिक गर्ने, यतातिर पनि गएर क्लिक गर्ने, यो आफै टच हुन्छ है त। अब यो भनेको हाम्रो बरन्डाको पोर्सन भइहाल्यो है, यो मेरो बरन्डाको पोर्सन भइहाल्यो। यो बरन्डाको पोर्सनमा तपाईँले होइन स्टेयर केस भनेको भर्याङ जस्तो चढ्न बनाउन चाहनुहुन्छ भने त्यो पनि बनाउँदा हुन्छ है। यहाँ चाहिँ है जस्तै मैले बनाउन चाहेँ है त, मैले चाहिँ यो चढ्ने भर्याङ हुन्छ नि स्टेयरहरू, त्यो अगाडि यहाँ बरन्डामा पनि मैले बनाउन चाहेँ है त दुई चारवटा। ल भन्दाखेरि 2 फिटको लिउँ है त। ल अफसेट गरौँ, एन्टर गरौँ, 2 फिट लिउँ है त, 2 फिट सजिलो हुन्छ। ल 2 फिट, यो 2 फिटको अफसेट लिउँ यसरी है। ल यो भनेको मेरो स्टेप भइहाल्यो है। अब मैले यसमा पनि अफसेट लिएँ र यसमा पनि 1 फिटको अफसेट लिएँ है त मैले। ल 1 फिटको र यसको बिचमा दुइटै बनाइदिएँ। ल यो सजिलो देखिन्छ है त। ल यो मेरो स्टेप भइहाल्यो है त। अब यो मैले यो लाइन यसमा टच भएको छैन भने फेरि एक्सटेन्ड कमान्ड लिने, EX type गर्ने, डबल इन्टर गर्ने र यसरी सँगै सेलेक्ट गर्दाखेरि सबै टच हुन्छ। यता पनि यसरी सँगै सेलेक्ट गर्ने, सबै टच भइहाल्छ है। ल यो भनेको मेरो चढ्ने भाग हो है त। यो मेरो बरन्डामा चाहिँ यो मान्छे यताबाट चढ्छ नि सिँढी जस्तो होइन, यो भनेको बरन्डाको भाग हो है। ल अनि यताको पुरै भाग भनेको अब हेर्नुहोस् त, यो भनेको मेरो बाहिरको वाल हो कि यो ठ्याक्कै भित्त हो नि त, यो मेन देखिने सबभन्दा फ्रन्टवाला वाल हो। भनेपछि यो वाल भनेको पनि बाहिरको वाल हो, त्यही भएर 9 इन्ची हुनुपर्छ। भनेपछि फेरि अफसेट लिन्छु, ओ टाइप गर्छु, एन्टर गर्छु, 9 इन्ची, 9 टाइप गर्छु, एन्टर गर्छु। हेर्नुहोस् त यो मैले भित्र टाइप गरेँ, यो हेर्नु त 9 इन्चीको वाल भइसक्यो मेरो है। यो भनेको 9 इन्चीको वाल भइसक्यो मेरो। ल अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो बाहिरको वाल भएको कारणले गर्दा यो मेन वाल हो, त्यही भएर मेन वालमा राख्छौँ यसलाई। हेर्नुहोस् त मेन वालको कलर त यस्तो छ नि त है, यो पो स्टेयर, यो पो हाम्रो बरन्डा हो त, यो त हाम्रो मेन वाल हो, यस्तै कलर हुनु पऱ्यो नि त होइन। त्यही भएर यहाँबाट सेलेक्ट गरेर बनाउँदा पनि हुन्छ अथवा बनाइसकेपछि यसलाई सेलेक्ट गरेर त्यसमा राख्दा पनि हुन्छ है, यसरी पनि हुन्छ। ल हाम्रो लगभग कम्प्लिट भइसकेको छ है। फेरि झ्याल बनाऊँ है त। यो प्रत्येक रुम यानि कि यो रुमहरू भइसक्यो होइन। अब जहाँ जहाँ तपाईँलाई झ्याल चाहिन्छ यो आउटर यानि कि आउटर वालमा त्यहाँ चाहिँ तपाईँले झ्याल बनाउनु पऱ्यो। अब झ्याल कसरी बनाउँछ हेर्नु होला ध्यान दिएर है त। ल सबभन्दा फर्स्टमा झ्याल बनाउनको लागि हामीले विन्डो पनि डिफाइन गरेको छौँ। हेर्नुहोस् त यहाँबाट विन्डोमा जाने, त्यसपछि लाइन कमान्ड लिने, यल टाइप गर्ने, एन्टर गर्नु होला। त्यसपछि हेर्नुहोस् त यहाँबाट मिड पोइन्ट होइन, यो मिड पोइन्ट सो गर्छ यसले। हेर्नुहोस् त मिड पोइन्ट, यहाँबाट एउटा लाइन ड्र गर्ने यसरी सिधा है। ड्र गरिसकेपछि स्केप गर्नु होला। त्यसपछि अफसेट लिने। अब झ्याल कति चौडा बनाउन चाहनुहुन्छ त होइन, झ्यालको चौडाइ राख्ने हो यहाँ, किनभने यो एलिभेसनमा मात्रै हाइट देखिन्छ, यसमा त हामीले चौडाइ देखाउने हो। अब मैले चाहिँ 4 फिटको चाहिँ 4 फिट चौडाइको मैले झ्याल राख्न खोजेँ है त। त्यही भएर मैले यसलाई सेन्टर पोइन्ट मान्यो भने 2 फिट मैले यता बनाउँछु, 2 फिट मैले यता बनाउँछु र 4 फिटको चौडाइको झ्याल बन्छ है त। त्यही भएर मैले अफसेट ओ टाइप गरेँ, एन्टर गरेँ, 2 फिट राखेँ है त। सिङ्गल इन्भर्टेड कमा 2 फिट भयो, एन्टर गरेँ। अब हेर्नुहोस् त यो साइड पनि यसरी क्लिक गर्ने, यो डिरेक्सनमा पनि यसरी क्लिक गर्ने, र यो बिचको सेन्टर लाइनलाई चाहिँ डिलिट गरिदिने है त। ल, फेरि लाइन कमान्ड लिने, एन्टर गर्ने र हेर्नुहोस् त यो सेन्टर यानि कि यसको मिड पोइन्टदेखि, यो लाइनको मिड पोइन्टदेखि अब यो मिड पोइन्टसम्म यसरी टच गर्ने। त्यसपछि अफसेट लिने, एन्टर गर्ने, अनि त्यसपछि 1 इन्चीको अफसेट लिने है त। 1 इन्चीको अफसेट लिने, एन्टर लिने, यसरी 1 इन्चीको बनाउने है त। यसरी 1 इन्चीको बनाउने है। यो जुन बिचको झ्यालको जुन बिचको भाग, जुन कडीको भाग हुन्छ नि, त्यो 1 इन्चीको राख्छौँ हामीले नर्मली है। एक एक इन्चीको, त्यो भनेको टोटल 2 इन्चीको हुन्छ यो ग्याप है। अब यो यसरी झ्याल हामीले बनाउने है त। र नेक्स्ट हामीले झ्याल यहाँ बनाउँछौँ है। यहाँ पनि म सेम, सबै सेम साइजकै म झ्याल बनाइदिइरहेको छु। तपाईँले फरक फरक खालको झ्याल बनाउन सक्नुहुन्छ। तपाईँले जति विथ चाहिन्छ त्यति विथ लिनु होला है। मैले यहाँ अहिले चाहिँ नर्मल्ली होइन चार चार यानि कि चार चार फिटकै झ्याल बनाउन खोजेँ मैले, त्यही भएर हेर्नुहोस् त। फेरि मैले लाइन लिन्छु, एन्टर गर्छु, सेन्टर लाइनबाट यसरी तानेँ है। त्यसपछि यसलाई सेन्टर लाइन मान्नुपर्छ। अनि अफसेट लिन्छु, एन्टर गर्छु, 2 फिट लिन्छु, 2 सिङ्गल इन्भर्टेड कमा एन्टर, अनि यता राइट साइड, यसको लेफ्ट साइड है। यसरी मेरो यो भयो। अनि स्केप गर्छु, यसलाई सेलेक्ट गर्छु, डिलिट गर्छु, फेरि लाइन कमान्ड लिन्छु, एन्टर गर्छु है त। अनि यहाँबाट हेर्नुहोस् त, यसको मिड पोइन्टबाट यसको मिड पोइन्टसम्म के गर्छु, लाइनलाई जोड दिन्छु। त्यसपछि के गर्छु, फेरि अफसेट लिन्छु, ओ टाइप गर्छु, एन्टर, 1 इन्चीको अफसेट लिने है त, एन्टर गर्ने। अनि यसको राइट र लेफ्ट दुइटै साइडमा यसरी डिरेक्सनमा क्लिक गरिदिने होइन, आफै चाहिँ तयार हुन्छ। यसरी चाहिँ हाम्रो झ्याल तयार हुन्छ है त। हेर्नुहोस् त है, यो साइडमा पनि मैले झ्याल बनाउन खोजेँ है। यो भनेको स्टेयर केसको पार्ट हो मेरो, यो स्टेयर केस बनाउनेवाला छु म यहाँ होइन। त्यसपछि फेरि मैले लाइनले एन्टर गरेँ है, यहाँबाट फेरि मिड पोइन्टबाट यसरी टच गर्ने, के गर्ने रे, अफसेट लिने, एन्टर गर्ने होइन। त्यसपछि फेरि कतिको अफसेट रे, 2 फिटको चाहियो नि मलाई होइन, 2 फिट, ओके 2 फिट एन्टर, त्यसपछि यता, त्यसपछि यता है त। ल, फेरि यसलाई सेलेक्ट गर्ने, यसलाई डिलिट गर्ने, लाइन लिने, एन्टर गर्ने है। ल, सिमिलर प्रोसेस है बनाउने हो। मैले दुईवटा स्याम्पल देखाइसकेँ बिस्तारै बनाएर, अब म अलिकति फास्ट बनाउँछु है त। ल, किनभने लामो भिडियो हुन्छ। ल, अफसेट लिन्छु, एन्टर गर्छु, 1 इन्ची है त। ल, एन्टर गरेँ, यसरी मैले राइट र यसरी मैले लेफ्ट गरेँ। त्यसपछि फेरि मैले यसलाई सेलेक्ट गरेँ, यसलाई मैले डिलिट गरेँ है त। ल, यो मेरो भइसक्यो। अर्को मैले भनेको यहाँ बनाउन खोजेँ। ल, फेरि मैले लाइन कमान्ड एन्टर है त, मैले मिड पोइन्टबाट यसरी गरेँ है। त्यसपछि मैले के गरेँ भन्दाखेरि फेरि अफसेट लिन्छु, एन्टर गर्छु, 2 फिट राख्छु है त, 2 फिट राख्छु, एन्टर गर्छु। ल, त्यसपछि लेफ्ट राइट है, लेफ्ट र राइट, ओके। त्यसपछि यसलाई सेलेक्ट गर्छु, डिलिट गर्छु, लाइन लिन्छु, सरी लाइन लिन्छु, एन्टर गर्छु, यसको मिड पोइन्टबाट यसरी तान्छु, त्यसपछि स्केप गर्छु, अफसेट एन्टर, 1 इन्ची एन्टर है त। ल, यसको राइट, यसको लेफ्ट है त, यसको राइट एन्ड लेफ्ट, ल है त। यसलाई सेलेक्ट गर्छु, यसलाई डिलिट गर्छु है त। ल, फेरि अर्कोतिर हामी अगाडि बढ्छौँ। ल, यहाँ पनि मैले एउटा झ्याल बनाइदिएँ, लाइन एन्टर, यहाँ पनि मैले एउटा झ्याल बनाएँ। ल, यसको अफसेट ओ एन्टर 2 फिट सिङ्गल इन्भर्टेड कमा, त्यसपछि यसको लेफ्ट, यसको राइट है त। यसलाई मैले सेलेक्ट गरेँ, यसलाई मैले डिलिट गरेँ, फेरि मैले लाइन कमान्ड लिएँ, एल टाइप गरेँ, एन्टर गरेँ, यसको मिड पोइन्टदेखि यसको मिड पोइन्टसम्म मैले लाइन ड्र गरेँ। त्यसपछि मैले फेरि अफसेट एन्टर, अनि 1 इन्चीको अफसेट एन्टर है, ओके, राइट र लेफ्ट। त्यसपछि यसलाई मैले के गरेँ रे, सेलेक्ट गरेँ, डिलिट गरेँ, ओके। त्यसपछि फेरि अगाडि बढ्छौँ। अब यो बरन्डा हो, यो बरन्डामा मलाई झ्याल चाहिएन है, मलाई झ्याल चाहिएन बरन्डा। यति भइसकेपछि अब हामी एउटा झ्याल यहाँ बनाउँछौँ है त। ल, लाइन लिन्छु, मैले एन्टर गरेँ है। ल, यसरी मिड पोइन्टबाट मैले ड्र गरेँ, ओके। त्यसपछि मैले के गरेँ भन्दाखेरि अफसेट एन्टर 2 फिट, ओके 2 फिट। त्यसपछि यसको पनि यहाँ यसरी टाइप गरेँ, यसरी, ओके। ल, अब फेरि मैले यसलाई सेलेक्ट गरेँ, डिलिट गरेँ, अफसेट लिएँ, अनि 1 इन्चीको अफसेट है त। ल, सरी लाइन लिनु पऱ्यो नि हामीले, लाइन है, लाइन यसरी लाइन मिडबाट त्यो जोड्नु पऱ्यो। त्यसपछि अफसेट लिनु पऱ्यो, 1 इन्ची लिनु पऱ्यो। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, झ्यालहरू हामी यसरी बनाउँछौँ है त, ओके। ल, अब हामीले लास्ट दुईवटा छ है त। यहाँ पनि लाइन कमान्ड है, यसको मिड पोइन्टबाट यसरी ड्र गरेँ मैले है। त्यसपछि अफसेट एन्टर 2 फिट, ओके 2 फिट। सबै मैले 2 2 फिटको झ्याल बनाएको छु है। तपाईँले फरक फरक झ्याल चाहिन्छ भने त्यही अनुसारले तपाईँले विथ राख्नु होला है। मैले चाहिँ 2 2 फिटकै राखेँ। त्यसपछि फेरि लाइन कमान्ड लिएँ, सेन्टरबाट मैले यसरी ड्र गरेँ है। त्यसपछि अफसेट एन्टर 1 इन्ची एन्टर है। यो जुन बिचको ग्याप छ नि, यो एक एक इन्ची भनेको 2 इन्चीकै ग्याप राख्नु होला। यो जुन हाम्रो काठको झ्याल हुन्छ नि, त्यो कडीको जुन ग्याप हुन्छ नि बिचको होला, त्यसको 2 इन्ची हुन्छ कि है, त्यही भएर हामीले 2 इन्ची राखेको हो। अब यहाँ एउटा लास्ट छ एउटा झ्याल है, यहाँबाट सेन्टरबाट लाइन यसरी ड्र गरौँ। त्यसपछि हामीले अफसेट लियौँ, एन्टर गरौँ, 2 फिट लियौँ है। त्यसपछि हेर्नुहोस् त, यसको राइट यसको लेफ्टतिर यसरी क्लिक गरिदिने, यसलाई सेलेक्ट गर्ने, डिलिट गर्ने, अफ फेरि लाइन ड्र गर्नु पऱ्यो, मैले लाइन लिने, यसरी लाइन ड्र गर्ने है। त्यसपछि स्केप गर्ने, अफसेट एन्टर 1 इन्ची एन्टर है त। ल, यसको राइट यसको लेफ्ट है त। ल, हाम्रो कम्प्लिट भइसक्यो है त। झ्याल बनाउने काम हाम्रो ड्रइङमा कम्प्लिट भयो। हेर्नुहोस् त, झ्याल कम्प्लिट भयो नि, सबैतिर झ्याल बनिसक्यो है त। झ्याल बनिसकेको छ। अब हामी नेक्स्ट भनेको यो स्टेयर केस हो। अब हामी चाहिँ सिँढी बनाउँछौँ है त, स्टेयर केस बनाउँछौँ। अब सिँढी चाहिँ कसरी बनाउँछौँ भन्दाखेरि सबभन्दा फर्स्टमा म सेन्टर लाइन यहाँबाट बिचको लाइन यसरी ड्र गर्छु, लाइन लिन्छु। अब स्टेयर केसको पनि हाम्रो छुट्टै कलर रहेको छ, हामीले डिफाइन गरेको छौँ। हेर्नुहोस् त, यहाँबाट स्टेयर केस कहाँ छ हाम्रो स्टेयर केस, हेर्नुहोस् त यहाँ छ स्टेयर केस है। अब मैले लाइन लिएँ, एन्टर गरेँ र यसको मिड पोइन्टबाट एउटा लाइन यसरी सिधा ड्र गरेँ है त। अहिलेलाई लामो ड्र गर्दा केही फरक परेन, पछि ट्रिम गरौँला यसलाई। त्यसपछि अब यो जुन दुईवटा फ्लाइट भनेको एउटा फ्लाइट र एउटा फ्लाइट यहाँ छ होइन, अब दुईटा फ्लाइट भनेको दुईटा जुन सिँढीको चढ्ने भाग हुन्छ नि हैन, त्यो चढ्ने भागको जुन बिचको ग्याप हुन्छ त्यो बिचको ग्याप भनेको कमसेकम तपाईँले 3 इन्चीदेखि 4 इन्ची हैन राख्नु होला। कमर्सियल बिल्डिङहरूमा 6 इन्ची पनि राख्छ, हामी चाहिँ अहिले 3 इन्ची राख्छौँ है त। मैले के गरेँ, अफसेट लिएँ, यसलाई सेन्टर लाइन माने र त्यसपछि 1.5 यानि कि 1.5 इन्ची है, दुईटै साइडमा 1.5 1.5 इन्चीको मैले के गर्छु त हेर्नु त, 1.5 इन्ची यता र 1.5 इन्ची यता है त। मेरो 3 इन्चीको ग्याप आइसक्यो है त, टोटल 3 इन्चीको ग्याप आइसक्यो। यसलाई मैले डिलिट गरिदिएँ है त। ल यो मेरो ग्याप आइसकेको छ। अब हेर्नुहोस्, पहिला एउटा लाइन ड्र गर्छु यो साइडमा, अफसेट लिनको लागि एउटा लाइन ड्र गरेँ यहाँ, यही कलरको अफसेट आओस् भनेर है। अब यो जुन ल्यान्डिङ हाम्रो जुन यो जुन ल्यान्डिङ स्टेयर छ नि हाम्रो यहाँ, ल्यान्डिङ स्ल्याब होइन, ल्यान्डिङ स्ल्याब भन अथवा ल्यान्डिङ स्टेयर भन, यहाँ यो ल्यान्डिङ स्टेयर भनेको अथवा ल्यान्डिङ हाम्रो स्ल्याब भनेको कमसेकम भनेको हामीले कतिको लिनुपर्छ भन्दाखेरि 3 फिट भन्छ होइन। 3 फिट भनेको हाम्रो रेजिडेन्सियल बिल्डिङमा 2.5 फिटदेखि 3 फिटको लिनुपर्छ। अब तपाईँको कमर्सियल बिल्डिङमा होइन मापदण्ड अनुसार लिने हो भने 4 फिटसम्म पनि लिइरहेको हुन्छ है त, 4 फिट 5 फिटसम्म लिइरहेको हुन्छ। तर हामीले अब रेजिडेन्सियल बिल्डिङ हो, त्यही भएर हामीले चाहिँ के गरौँ भन्दाखेरि अहिलेलाई चाहिँ 3 फिट राखौँ है त, मापदण्ड अनुसार चाहिँ 3 फिट यो ल्यान्डिङको। ल अफसेट लिउँ, एन्टर गरौँ, 3 फिट राखौँ है त, 3 फिट चाहिँ अफसेट राखौँ, 3 सिङ्गल इन्भर्टेड कमा एन्टर। र हेर्नुहोस् त मैले ल्यान्डिङ चाहिँ ल्यान्डिङ स्ल्याब भनेको मैले 3 फिटको बनाएँ हेर्नुहोस् त। अब यो भनेको हेर्नुहोस् त टच भएको छैन, किनभने मैले यो लाइनको अफसेट लिएको हो नि त, भनेको यसलाई नै कपी पेस्ट हानेको हो यसलाई, त्यही भएर यो यति बराबर आयो। अब यहाँ टच गर्नको लागि हामीले एक्सटेन्ड कमान्ड लिनु पऱ्यो, EX type गर्नु होला, डबल इन्टर टाइप गर्नु होला, जहिले पनि डबल इन्टर है। कमान्डलाई एक्टिभ गर्नको लागि डबल इन्टर थिच्नु होला। त्यसपछि यसलाई सेलेक्ट गर्ने, यो आफै टच हुन्छ हेर्नुहोस् त, आफै टच भयो नि होइन, आफै टच भइसक्यो है। अब यो साइडमा अलरेडी टच छ, गर्नु परेन। ल यो टच भइसकेको छ है। टच भइसकेपछि अब मैले के गर्नु पऱ्यो भन्दाखेरि अब मैले ट्रेड बनाउनु पऱ्यो। ट्रेड भनेको चढ्ने खुट्टा राख्ने भाग के, राइजर भनेको हाइट हो ट्रेडको, र ट्रेड भनेको हामीले खुट्टा राखेर जुन हाम्रो सिँढीको खुट्टा राख्ने भाग हुन्छ नि, जुन जसमा हामी खुट्टा राखेर हामी माथि जान्छौँ त्यसलाई ट्रेड भन्छौँ। अब ट्रेडको भनेको नर्मली चाहिँ रेजिडेन्सियल बिल्डिङमा हामी 8 इन्चीदेखि 10 इन्ची त्यसको विथ चाहिँ हामी युज गर्छौँ है त, 8 इन्चीदेखि 10 इन्ची है त। नर्मल रेजिडेन्सियल बिल्डिङमा मापदण्ड अनुसार भनेको 10 इन्ची पनि राखिरहेको हुन्छ, नर्मल 10 इन्ची नै हो, तर मैले अहिले चाहिँ 8 इन्ची पनि राख्न पाउँछु है त। 8 इन्ची पनि हामीले युज गर्छौँ। भनेपछि मैले अहिले चाहिँ ट्रेडको विथ भनेको 8 इन्ची राखेँ ड्रोइङमा। भनेपछि अफसेट लिन्छु, एन्टर गर्छु, 8 इन्ची राख्छु है, एन्टर गर्छु। अब हेर्नुहोस्, अब यो कतिवटासम्म हामीले राख्ने हो होइन भन्ने कुरा आउला। भनेपछि मिनिमम तपाईँले चाहिँ 20 यानि कि 21देखि 22वटासम्म राख्नु होला है त। मेरो कतिवटा भयो अरे, 1 2 3 4 5 6 7 8 9 10 11। ल 11 दुना 22 भयो नि, अब 22वटालाई पुगिहाल्छ है त, 22वटालाई पुगिहाल्छ। मिनिमम 21वटा, 20भन्दा माथि नै राख्नु होला, 22भन्दा तल राख्नु होला। अब यो कसरी राख्ने भन्दाखेरि यो एक्ज्याक्ट यदि तपाईँले राख्न चाहनुहुन्छ भने हामीले पहिला बिल्डिङको हाइट डिसाइड गर्छौँ, एउटा फ्लोरको होइन, floor to floor height decide गर्छौँ। त्यो हाइट आइसकेपछि हामीले एउटा चाहिँ होइन राइजरको हाइट कति राखेको छौँ, जस्तै हामीले 8 इन्ची अथवा 6 इन्ची हामीले राखेको छौँ भने अब 6 इन्चीलाई के गर्नु पऱ्यो त, टोटल हाइटले चाहिँ भाग गर्नु पऱ्यो अनि नम्बर अफ राइजर आउँछ होइन। त्यही अनुसारले हामी के गर्छौँ त यहाँ नम्बर अफ राइजर राख्छौँ कि। यो भनेको तपाईँको नम्बर अफ राइजर भन्न खोजेको है त, कतिवटा ट्रेडहरू आउँछ, कतिवटा राइजर आउँछ, त्यही अनुसारले चाहिँ हामीले राख्न मिल्छ है त। मैले नर्मली चाहिँ ड्रोइङमा तपाईँले 21-22वटा राख्नु होला, मजाले पुग्छ है। ल अब चाहिँ के गरौँ, यो एक्स्ट्रा जुन पार्ट छ नि यसलाई ट्रिम गरिदिउँ, टिआर डबल एन्टर है, त्यसपछि यसलाई डिलिट गरिदिने यसरी है। अनि यो जुन बिचको भाग छ नि हेर्नुहोस् त, यो बिचको भागलाई पनि ट्रिम गर्नुपर्छ है हामीले। ल यो बिचको भागलाई पनि यसरी जुम गरेर गर्नु होला है त, फेरि नत्र हामीले बनाएको भाग पनि डिलिट होला है। यसरी जुम, यो पुरै पुरै नगर्नु होला, यताको एउटा बचाउनु होला, यताको पनि एउटा बचाउनु होला है। र सरी है, मैले फेरि कमान्ड रिपिट गरेँ, सरी ट्रिम कमान्ड लिएँ है। यो पनि भाग हामीले ट्रिम गर्नुपर्छ हेर्नु त है। ल हाम्रो ट्रिम भइसकेको छ। ट्रिम कमान्डको लागि टिआर टाइप गर्ने, डबल इन्टर हान्ने, एक्सटेन्ड कमान्डको लागि इएक्स टाइप गर्ने, डबल कमान्ड हान्ने है त। ल यसरी चाहिँ हामी कमान्ड एक्टिभ गर्छौँ। ल हाम्रो स्टेयर केस भइसकेको छ। अब चाहिँ हामी एउटा एरो देखाउँछौँ है त, यहाँबाट एउटा एरो देखाउँछौँ, एउटा एरो देखाउँछौँ यसरी हामी। यसमा चाहिँ हामीले अर्थो मोड अनै छ, हाम्रो अर्थो मोड अनै छ है। यसरी हामीले चाहिँ एउटा के गर्छौँ भन्दाखेरि लाइन कमान्ड लिउँ फेरि है, यहाँबाट एउटा सिधा लाइन ड्र गरौँ है, सिधा लाइन ड्र गरौँ। ल सिधो लाइन ड्र गरौँ है। त्यसपछि एउटा ट्रायङ्गल बनाइदिउँ है, एउटा ट्रायङ्गल बनाइदिउँ यहाँ। र यसलाई के गरौँ भन्दाखेरि यो कुनै एउटा पोइन्ट, यसले पोइन्ट मागिरहेको हुन्छ कि है, एउटा यसमा यो ठाउँमा चाहिँ हैन कुनै पनि पोइन्ट नभएर चाहिँ यसले लिइरहेको छैन। योभन्दा सबभन्दा बेस्ट हामीले के गर्छौँ भन्दाखेरि यसलाई मिरर गर्छौँ। एउटा लाइन बन्छ, यसलाई चाहिँ सेलेक्ट गरी भएन, यसलाई सेलेक्ट गरौँ, मिरर गरौँ, एमआई टाइप गरौँ, एन्टर गरौँ र यहाँबाट चाहिँ यसरी तानिदिने है त, र यसलाई नो गरिदिउँ। हेर्नुहोस् त अर्को साइड पनि हाम्रो आइसक्यो है त। र यसलाई चाहिँ हामी ह्याच गरिदिउँ। अब यसलाई ह्याच गरिदिउँ, ह्याच टाइप गरौँ, एन्टर गरौँ र यहाँबाट सोलिडमा ल्याएर यसलाई चाहिँ कलर फिल गरिदिउँ है त। यसरी कलर फिल गरिदिउँ हैन, ताकि देखियोस्, मजाले देखियोस्। अब यसमा टेक्स्ट पनि ल्याइदिउँ। हेर्नु त यो सबभन्दा टप रिबन जुन देखिरहेको छ नि यसलाई रिबन भन्छ कि, यो रिबनमा हेर्नु त यहाँ टेक्स्ट भन्ने अप्सन छ। यो टेक्स्टमा क्लिक गर्नु होला यो एरोमा र यहाँबाट मल्टी टेक्स्ट ल्याउनु होला। मल्टी टेक्स्ट ल्याएर यसरी यहाँ क्लिक गरेर यसरी तानिदिनु होला है त, र छोडिदिनु होला तानेर। अब यहाँ लेख्नु होला है त, के लेख्ने हो त्यो लेख्नु होला। म युपी अप लेख्छु। यसको साइज एकदमै सानो छ, यहाँबाट हेर्नुहोस् त यो रिबनमा यहाँ हेर्नुहोस् त, यहाँबाट साइज बढाउन मिल्छ। यहाँबाट मैले के गरेँ, यसको 5 इन्ची मैले साइज बढाइदिएँ त, एन्टर गरिदिएँ। ल अब यो बाहिर क्लिक गर्नु होला है, यति बेला अब बाहिर क्लिक गर्ने यसरी हेर्नुहोस् त यो आफै आउँछ है। अब यसलाई चाहिँ सेलेक्ट गर्ने, अब जहाँ राख्न चाहनुहुन्छ मुभ भन्ने अप्सनमा क्लिक गरेर यसलाई मुभ गर्नु होला। अब हेर्नुहोस् यो अर्थो मोड अन छ, त्यही भएर यो सिधा सिधा मात्रै जाने हो यो, त्यही भएर अर्थो मोड चाहिँ प्लेसमेन्ट गर्दाखेरि अर्थो मोड चाहिँ अफ गर्ने, अनि जहाँ पनि लग्न पाइयो कि जुनसुकै चिज है। यसरी अप आयो मेरो। ल यो मेरो स्टेयर केस रेडी भइसकेको छ है, स्टेयर केस मेरो रेडी भइसक्यो। अब मैले के गर्नु पर्यो भन्दाखेरि एउटा यहाँ एउटा पार्टिसन बनाउँछु है त, वासरुमको लागि एउटा पार्टिसन यहाँ बनाउँछु, सानो कोठा बनाउँछु जुन चाहिँ वासरुम बनाउँछु। किनभने मैले यसमा किचन बनाउने भनेर डिसाइड गरेको छु। यसमा किचन होइन, यसमा बेडरुम, मास्टर बेडरुम। यो मास्टर बेडरुम भएको कारणले गर्दा एउटा वासरुम नजिकै होस् भनेको यसमा टोयलेट चाहिँ हुँदैन है, बेसिन हुँदैन, त्यो टोयलेटवाला बेसिन हुँदैन। यसमा खालि वासरुम भनेको नुहाउनुको लागि र हातमुख धुनको लागि मात्रै वासरुम है। टोयलेट चाहिँ हामी यहाँ राख्छौँ। हेर्नु त टोयलेट भनेको यो सिँढीको तल है, हाम्रो यत्रो पोर्सन छ यहाँ चाहिँ मजाले तपाईँको वासरुम पनि र टोयलेट पनि दुइटै चिज अट्छ एक्स्ट्रा। यो एउटा बेडरुम बनाउँछु यसलाई, एउटा भनेको डाइनिङ हल बनाउँछु है त। यति पार्ट चाहिँ यो ड्रइङमा हामी बनाउनेवाला छौँ है त। ल भनेपछि मैले एउटा यहाँ पार्टिसन लिन्छु। पार्टिसनको लागि चाहिँ हाम्रो अलरेडी पार्टिसन वालमा चाहिँ हामी जानु पर्यो। यो मेरो पार्टिसन वाल कमान्ड लिएँ मैले। अब मैले के गर्छु भन्दाखेरि अफसेट लिन्छु, एन्टर गर्छु, 5 फिट 5 इन्ची है, 5 इन्चीको मैले के गरेँ हैन, वासरुमको चौडाइ लिन चाहेँ है त, एन्टर गरेँ मैले। त्यो चौडाइ तपाईँले जति चाहनुहुन्छ, 6 फिटको बनाउन चाहनुहुन्छ भने 6 फिटको वासरुमको चौडाइ बनाउनुहोस्, त्यो त आफूमा डिपेन्ड गर्छ नि त। मैले चाहिँ मेरो ठाउँ धेरै ठुलो छैन, त्यही भएर मैले के गरेँ 5 फिट र 5 इन्चीको मैले धेरै ठुलो पनि बनाउन चाहेन वासरुम, सानै बनाउनु खोजेँ। त्यही भएर हेर्नुहोस् त मैले अफसेट लिएको है, फेरि अफसेट लिएँ। अब यो भित्रको पार्टिसनवाला, त्यही भएर 5 इन्चीको देवाल हुन्छ, त्यही भएर मैले 5 इन्चीको फेरि वाल एन्टर गरेँ है त। अब यो वाल पनि बनाउनु पऱ्यो नि त होइन। अब हेर्नुहोस् यो लाइन मेरो टच भएको छैन है वालमा, यो टच गर्नु पऱ्यो। यसको लागि एक्सटेन्ड कमान्ड लिने, EX double enter type गर्ने र यसलाई दुइटैलाई यसरी सेलेक्ट गर्ने, यो आफै टच हुन्छ है त। ल अब के गर्नु पऱ्यो भन्दाखेरि अब यसरी मैले चौडाइ त लिएँ पार्टिसनको लागि, अब यसरी पनि मैले लम्बाइ लिनु पऱ्यो नि त होइन। लम्बाइको लागि पहिला एउटा लाइन ड्र गर्छु यतातिर, ताकि एउटै कलरको आओस् है, एउटा लाइन ड्र गर्छु। लाइनको लागि जहिले पनि अर्थो मोड अन राख्ने है। ल अब अफसेट लिन्छु, अफसेटको लागि मैले यसको लम्बाइ चाहिँ 5 फिट मात्रै लिन्छु है त, 5 फिट। ल 5 फिटको लागि मैले के गरेँ हेर्नु, यसरी 5 फिट मैले ड्र गरेँ। अब यो लाइन पनि टच भएको छैन, यसलाई पनि एक्सटेन्ड कमान्डले EX double enter यसरी सेलेक्ट गर्ने, आफै टच हुन्छ है त। ल अब मैले के गरेँ, यो पनि मेरो पार्टिसन वालो, त्यही भएर अफसेट इन्टर 5 इन्ची यसलाई पनि मैले बनाउनु पऱ्यो है त। 5 इन्ची टाइप गरेर यो पनि 5 इन्ची देवाल बनाउनु पऱ्यो। अब मेरो पार्टिसन यो भनेको वासरुम हो, यसको गेट त बनाउनु पऱ्यो, ढोका बनाउनु पऱ्यो। अब ढोकामा चाहिँ अहिले नर्मली राख्दैन, खालि म चाहिँ होइन गेट चाहिँ देखाइदिन्छु। भनेपछि मैले के गर्छु भन्दाखेरि एउटा सेन्टर लाइन ड्र गर्छु, एल यानि कि लाइन लिन्छु, एल कमान्ड इन्टर होइन, यहाँ यसको मिड पोइन्ट भनेको यहाँ छ, एउटा लाइन ड्र गरेँ मैले यहाँसम्म, ओके। ल मेरो लाइन भइसकेको छ। मैले अफसेट लिन्छु, यसलाई सेन्टर लाइन मान्यो भने मेरो ढोका भनेको नर्मल 3 फिटको हुन्छ, 3 फिटको भन्दा मेन डोर भनेको 5 फिटसम्म राख्छौँ हामीले, 5 फिट राख्छ है, प्रायः 5 फिट राख्छ र हामीले नर्मल भनेको तपाईँको 3 फिट राख्छ। त्यही भएर मैले यसको पनि ढोका 3 फिट राखेँ। त्यही भएर यो सेन्टर लाइन मान्यो भने 1.5 फिट यता 1.5 फिट यता लिनु पऱ्यो है त। त्यही भएर 1.5 अनि फिटको लागि सिङ्गल इन्भर्टेड कमा एन्टर। अब यसको मैले लेफ्ट र राइट यसरी मैले बनाइदिएँ है त, र यसलाई मैले डिलिट गरिदिएँ। र अब यो भनेको पनि वाल हो, त्यही भएर अफसेट एन्टर 5 इन्ची लिनु पऱ्यो है, र यहाँ पनि यसरी यो वाल बनाइदिनु पऱ्यो है त 5 इन्चीको। ल अब बिचको भाग जुन छ नि यसलाई ट्रिम गरिदिनु पऱ्यो। यो हामीले ढोका यो भनेको हामीले खुल्ला गर्नु पऱ्यो नि त भित्र जानलाई है।
यसरी भित्र जानलाई हामीले ट्रिम गर्नु पऱ्यो। अनि बाँकी अलिकति पोर्सन चाहिँ हामी एक्सटेन्ड गरिदिउँ ताकि यसलाई ढोका जस्तो देखियोस् है त। ल लाइन मैले फेरि लगेँ, लाइन लिइसकेपछि भित्र मैले चाहिँ 5 इन्च जति एक्सटेन्ड गरेँ है त, 5 इन्च जति एक्सटेन्ड गरेँ। त्यसपछि ल यसरी 5 इन्च जति एक्सटेन्ड गरेर मैले छोडिदिएँ होइन। अनि यसलाई मैले सबैलाई सेलेक्ट गरेर यसलाई मिरर गरिदिएँ, सबभन्दा सजिलो। मिररको लागि एमआई गर्ने, एन्टर गर्ने र यहाँ कहाँ छ सेन्टर लाइन यसको है, यसको सेन्टर लाइन कहाँ छ है, त्यहाँबाट यसरी ड्र गर्ने, यहाँ आफै आउँछ। हेर्नुहोस् त, यसमा नो गर्नु, आफै आइहाल्छ है त यसरी। ल अब यो बिचको भाग चाहिँ ट्रिम, टिआर डबल एन्टर र यसलाई हामीले ट्रिम गरिदिनु पऱ्यो है। यो भित्रको भागलाई हामीले यसरी ट्रिम गरिदिने। हेर्नुहोस् अब यो चाहिँ मेरो मजाको पोर्सन देखियो नि त होइन। अनि मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो पनि एक्सटेन्ड भएको छ, यसलाई पनि डिलिट गर्नु पऱ्यो। यसको लागि पहिला डिलिट गर्नुको लागि अहिले यो डिलिट हुँदैन है, यो डिलिट किनभने यो पुरै लाइन यसरी जोड्नुपर्छ अनि मात्र यो पुरै डिलिट हुन्छ। त्यही भएर यो लाइन एक्सटेन्ड गरौँ पहिला, इएक्स कमान्ड लिउँ, डबल एन्टर गरौँ र यसलाई पहिला यो लाइनलाई चाहिँ एक्सटेन्ड गरिदिउँ है यता। हेर्नुहोस् त अब चाहिँ यो लाइन चाहिँ डिलिट हुन्छ है त। अब यसलाई ट्रिम टिआर डबल एन्टर र यसलाई यसरी सेलेक्ट गर्ने, यो डिलिट हुन्छ। हेर्नुहोस् त डिलिट भयो नि होइन। अब चाहिँ हामीले यो भित्रको लाइन पनि डिलिट गरिदिउँ है त। ल अब यो भयो पोर्सन। हेर्नुहोस् त यो मेरो कति राम्रो वासरुम देखिरहेछ भित्रै है। यो मेरो किचनको पोर्सन, यहाँनिर हाम्रो मुख हात मुख धुने, यो भनेको मास्टर बेडरुम है, यहाँ भनेको सिँढीको पोर्सन, यो भनेको मेरो डाइनिङ रुम होइन। यहाँ टोइलेट बाथरुम बनाइदिने, गेस्टहरू यहाँ बसाउने, आयो भने यहाँ टोइलेट बाथरुम गरिहाल्छन् है। यो हाम्रो पर्सनल भइहाल्छ है। त्यसपछि एउटा मास्टर बेडरुम यहाँ पनि छ है त। ल अब हामी के गर्छौँ भन्दाखेरि मेरो यो पनि बनिसक्यो होइन। र अब हामी के गर्छौँ भन्दाखेरि अब डोर प्लेसमेन्ट गर्छौँ है, हामी ढोका राख्छौँ। अब यो डोरहरू, मेन डोरहरू होइन, अनि के अरे विभिन्न किसिमका जस्तै फ्यानहरू भयो होइन, त्यसपछि हाम्रो किचनमा राख्ने होइन, किचनमा राख्ने किचन अनि के अरे ग्यास ब्लकहरू भयो है, त्यसपछि वास बेसिनहरू भयो होइन, त्यसपछि हाम्रो सोफा सेटहरू भयो होइन। यो सबै होइन कि सबै एलिमेन्टहरू आइटमहरू कसरी बनाउने अटोक्याडमा, त्यसको लागि सिक्न चाहनुहुन्छ भने मलाई कमेन्टमा कमेन्ट गर्नुहोला है। म अवश्य पनि त्यसको भिडियो बनाइदिनेवाला छु होइन तपाईँहरूको लागि है त। मलाई कमेन्टमा जानकारी गराउनु होला है त। ल मैले अलरेडी बनाएर राखेको छु है। ल मैले त्यही राखेर मैले त्यो डोरलाई चाहिँ सिधै प्लेसमेन्ट गरिदिन्छु अब है। मैले चाहिँ के गरेँ भन्दाखेरि, र ध्यान गर्नु होला, डोर प्लेस गर्दाखेरि जहिले पनि होइन, डोर प्लेस गर्दाखेरि जहिले पनि कलमको साइडतिर चाहिँ सिधावाला भनेको, सिधा भन्नाले कस्तो सिधा भन्नुहुन्छ फेरि है, सिधा भन्नाले हेर्नु त यो जुन ढोका छ नि मेरो ढोका, यो सिधावाला पोर्सन भनेको कलम साइड हुनुपर्छ है त। ओके, कलम साइड हुनुपर्छ। ल मैले यसलाई सेलेक्ट गरेँ अनि यसलाई कपी गर्नु पऱ्यो नि त, सिओपिवाई कपी एन्टर गर्नु पऱ्यो र कपी गरिसकेपछि यही पोर्सनलाई समाएर जानु पऱ्यो है त। अनि यसलाई एलिमेन्ट प्लेस गर्दा मैले के भनेको थिएँ, अर्थो मोड चाहिँ अफ गर्नु पऱ्यो। कुनै पनि एलिमेन्ट चाहिँ राख्नु पऱ्यो भने अर्थो मोड चाहिँ अफ गर्नु पऱ्यो। अब यसलाई चाहिँ होइन, यसलाई चाहिँ मैले राख्नु पऱ्यो। अब कुन साइडतिर राख्नु पऱ्यो भन्दाखेरि कुन साइड मेरो यो काम लाग्छ, यो साइडमा मेरो काम लाग्छ। हेर्नुहोस् त यो साइडमा मेरो है, कलम साइडमा यो स्ट्रेटवाला पोर्सन हुनुपर्छ भनेको थिएँ नि त मैले होइन। त्यही भएर पहिला चाहिँ यही राख्ने है, ट्याक्कै यो इन पोइन्टमा मिलाएर राख्ने। त्यसपछि के गर्ने भन्दाखेरि यसलाई चाहिँ अब हेर्नुहोस् सिधै भित्तामा यो भनेको त वाल हो नि त, सरी कलम हो नि त, यो भनेको सिधै कलममा चाहिँ हामीले यो ढोका चाहिँ हामीले के गर्न पाएन त होइन, अड्याउन पाएन नि त। यसलाई त केही सपोर्ट चाहियो नि त फेरि। त्यही भएर केही सपोर्टको लागि हामी चाहिँ यहाँ 9 इन्ची जति के गर्छौँ त इँटाको वाल, यानि कि के हुन्छ त हाम्रो वाल हुन्छ कि 9 इन्ची है, 9 इन्ची डिस्टेन्ससम्म हामी छोड्छौँ कि है। किनभने यत्तिकै हामीले यो कलममा राखिदियो भने त यसको त कुनै पनि सपोर्टै भएन। त्यही भएर यो भनेको कमन सेन्स हो है त। यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि मापदण्डको लागि हामीले 9 इन्ची कलमबाट हामीले छोड्नै पर्छ, यो भनेको नियम हो, रुल्स है। अब के गरौँ भन्दाखेरि यसलाई सबभन्दा पहिले 9 इन्ची यता ल्याउनुको लागि यसलाई सेलेक्ट गरौँ। त्यसपछि हेर्नुहोस् यो साइडबाट सार्नुभन्दा जहिले पनि यो साइडबाट सार्ने है। यो जुन ब्लू कलरको पुरै साइड देखाउँछ नि, अब यो पोर्सनमा त्यसलाई के गर्ने, तपाईँले यसरी सेलेक्ट गर्ने यसलाई है, अनि यसरी तान्ने र यसलाई यसमा चाहिँ 9 इन्ची हाल्नु होला। कति तान्ने त यतातिर होइन, 9 इन्ची भनेपछि एन्टर गर्नु होला, यो आफै 9 इन्चीमा आउँछ। हेर्नुहोस् त आइसक्यो है त। अनि भित्रको भाग के गर्नु होला, भित्रको भाग ट्रिम गरिदिनु होला, टिआर डबल इन्टर गर्नु होला, यो भित्रको भाग यसरी ट्रिम गरिदिने है। र यो ढोका प्लेसमेन्ट भइसक्यो। अर्को एस्केप गरौँ, अर्को ढोका ल्याउनु पऱ्यो हामीले अब। ल अर्को ढोका ल्याउनु पऱ्यो। अब यो ढोका चाहियो मलाई। अब यो ढोका पनि मैले के गरेँ, कपी गरेँ, सिओपिवाई कपी एन्टर है। त्यसपछि यसको चाहिँ यो एन्ड पोइन्ट समाउनु होला फेरि है, एन्ड पोइन्ट समाउनु पऱ्यो नि त होइन। एन्ड पोइन्ट समाएर अब जहाँ छ ड्रइङ तपाईँको होइन, यो सिधावाला, अब यो कहाँ काम लाग्न सक्छ त, यहाँ काम लाग्छ है त, यो पोर्सनमा काम लाग्छ। हेर्नुहोस् त योसँग कलमसँग सिधा मिलिरहेछ नि त होइन। अब यहाँ राखिदिने यसलाई। अब यसलाई पनि सार्नु पऱ्यो नि त, यसलाई सेलेक्ट गर्ने र यस यानि कि यो पोर्सनलाई यसरी समाउने र यता सार्ने। अब कति सार्ने त, 9 इन्ची, 9 टाइप गर्ने एन्टर गर्ने, आफै 9 इन्ची सर्छ है। अनि यो भित्रको पार्टलाई चाहिँ ट्रिम गरिदिनु पऱ्यो होइन, यो ट्रिम गरिदिनु पऱ्यो यसरी है। अब यो वाला चाहियो है, अब यता मुख भएकोवाला चाहियो नि त मलाई, भनेपछि यस्तोवाला मुखवाला भन्दा छैन मेरो, भनेपछि म के गर्छु भन्दाखेरि यसलाई चाहिँ मिरर गरिदिन्छु है त। यसलाई चाहिँ म मिरर गर्छु। मिररको लागि यहाँ पनि अप्सन छ, हेर्नुहोस् त, यहाँ रिबनमा पनि मिरर भन्ने अप्सन छ, सबै अप्सनहरू यही छ के, तर हामीले सर्टकट की युज गर्छौँ। मैले MI type गरेँ, एन्टर गरेँ है। त्यसपछि मैले यो अर्थो मोड अन गरेँ ताकि सिधा सिधा मेरो मिरर होस् है। हेर्नुहोस् त मिरर भइसक्यो मेरो। अनि नो गर्ने जहिले पनि मिरर अप्सन, मिरर अप्सनमा हामीले युज गरेको बेला जहिले पनि यो अप्सन हाम्रो नो गर्ने है। अब यो हाम्रो मिरर भइसकेको छ, मैले यसलाई सेलेक्ट गर्छु, त्यसपछि यसलाई मैले COPY copy गर्छु, एन्टर गर्छु, अनि यो एन्ड समाउँछु मैले र यसलाई म लिएर जान्छु मलाई। अब यो अर्थो मोड फेरि प्लेसमेन्ट गर्नको लागि यो सिधा सिधा जान्छ कि, त्यही भएर अर्थो मोड अफ गर्ने है, अफ गर्ने र जहाँ चाहिन्छ त्यहाँ लगेर प्लेस गर्ने। मलाई यहाँ चाहियो, हेर्नुहोस् त, यो पोइन्टमा चाहियो मलाई है, यहाँ चाहियो, मैले यहाँ प्लेस गरेँ। त्यसपछि मैले के गरेँ, फेरि यसलाई सेलेक्ट गरेर यसलाई सार्नु पऱ्यो नि त अलिकति है, सार्नु पऱ्यो। त्यही भएर मैले यसलाई के गरेँ त, यसरी चाहिँ मैले के गरेँ, 9 इन्ची है त, 9 इन्ची एन्टर गरिदिएँ त, यो सरिसक्यो है त। त्यसपछि भित्रको जुन भाग छ नि त्यसलाई TR double enter अनि यसलाई ट्रिम गर्ने है त। यो ढोकाहरू मेरो प्लेस भइसकेको छ है, मेरो सबै ढोका आइसक्यो नि। अब मेरो बाँकी रह्यो यो मेन डोर। यहाँ त हामीले मेन डोर, यो भनेको हाम्रो बरन्डा हो, बरन्डाबाट यहाँ त छिर्ने, भित्र छिर्ने त मेन गेट चाहियो नि त, मेन डोर चाहियो है। भनेपछि मेन डोर मेरो मैले स्केप गरेँ, अब मेन डोर चाहियो मलाई, मेन डोर लिन आएँ है मैले। यहाँ हेर्नुहोस् मेरो मेन डोर मैले बनाएर राखेको छु। यसलाई सेलेक्ट गरेँ, कपी गरेँ, COPY copy enter, अनि यसको कुना समाउने र लिएर जाने है त, यहाँ लिएर जाने। अब यहाँ मलाई चाहियो है त, मैले यहाँ ट्याक्क यसरी राखिदिएँ है त यसलाई। ल यसलाई पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि 9 इन्ची यता राख्नु पऱ्यो नि त होइन, अलिकता सपोर्ट चाहियो यहाँ पनि। भनेपछि यसलाई सेलेक्ट गर्ने यसरी, र कुन साइड कलम यानि कि यो साइड देखाइरहेछ नि निलो, भनेपछि यसरी गराएर 9 इन्ची राख्ने, एन्टर गरिदिने है त यसरी। ल अब यो जुन एक्स्ट्रा जुन यो वाल देखाइरहेको छ यसलाई ट्रिम गरिदिनु पऱ्यो, डबल एन्टर टिआर, अनि यसलाई हेर्नुहोस् यसरी ट्रिम गरिदिने। अनि यो भित्रको पार्ट चाहिँ ट्रिम हुँदैन, त्यही भएर स्केप गरेर यसलाई सेलेक्ट गरेर डिलिट गर्ने है त, यसरी डिलिट गर्ने। ल अब लाइन लिनु पऱ्यो होइन, लाइन लिनु पऱ्यो। लाइन भनेको मैले यो मेन वाल हो मेरो होइन, मेन वाल, त्यही भएर मेन वालकै अप्सन लिन्छु होइन, लाइन लिन्छु। र यो कुनादेखि यो तलदेखि होइन, यो जुन तल छ नि यहाँदेखि यसरी जोड दिनु होला, राम्रो देखिन्छ। यो लाइन बनाउँदाखेरि अर्थो मोड अन गरौँ। अब यसरी चाहिँ तपाईँले लाइन बनाइदिनु होला है, यता पनि चाहिन्छ, यता पनि बनाइदिउँ। स्पेस बार दाब्नु होला, फेरि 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 तपाईँले लाइन कमान्ड दिनु परेन, स्पेस बारले भइहाल्छ। स्केप गर्नु होला। अब ट्रिम गरिदिने है त, डबल इन्टर यो एक्स्ट्रा पार्टलाई हामी ट्रिम गरिदिन्छौँ है। एक्स्ट्रा पार्ट यहाँ पनि यो पनि डिलिट गरिदिनु, राम्रो देखिँदैन यसरी है। यो भनेको एक्स्ट्रा पार्टहरू यो सबै ट्रिम गर्ने है यसरी। ल यो हाम्रो मेन डोर भइसक्यो है त, यो मेन डोर आइसक्यो है। अब जहाँ जहाँ हामीले एक्स्ट्रा लाइनहरू बनाउनु छ त्यहाँ बनाऊँ है। यो साइडमा लाइन चाहिन्छ है त। यो पार्टिसन वाल हो, त्यही भएर पार्टिसन वालकै कलर लिउँ यहाँ है। ल मैले लाइन लिएँ, लाइन लिइसकेपछि हामीले यहाँदेखि बनाउनुपर्छ कि यो यहाँदेखि यसरी लाइन एउटा बनाउनुपर्छ है। र यहाँ चाहिँ ट्रिम गरिदिने, टिआर डबल इन्टर गर्ने, र यहाँबाट यो ट्रिम गरिदिने, यहाँबाट यो ट्रिम गरिदिने है त, यसरी है। यो भागमा चाहिँ हेर्नुहोस् त, यो भित्रको पार्टमा ट्रिम गरिदिने है। ल यता साइडमा परेन है। अनि अर्को हाम्रो यो साइड पनि के गर्ने भन्दाखेरि यो साइड पनि यहाँदेखि एउटा लाइन ड्र गरिदिने, राम्रो देखिन्छ। लाइन लिने, एन्टर गर्ने, लाइन कमा होइन, यहाँ बेसदेखि हेर्नुहोस् त, यो भनेको हाम्रो डोर हेर्नु त सरेको छ, यसलाई के गर्ने, सेलेक्ट गर्ने होइन, र यसलाई चाहिँ सेलेक्ट गर्ने, र यसलाई चाहिँ अलिकता होइन यसरी सार्नु पऱ्यो मिलाएर। ल मेरो मिलिसक्यो नि होइन। अब स्केप गर्ने, लाइन लिने, फेरि एन्टर गर्ने, यहाँदेखि लाइन तान्नु पऱ्यो है सिधा लाइन। त्यसपछि टिआर गर्ने, डबल इन्टर हाम्रो ट्रिमको लागि टिआर डबल इन्टर, अनि यसलाई पनि ट्रिम गर्ने है। यसरी ढोकाहरू प्लेस गर्छ हेर्नुहोस् त, मजाले हेर्नु होला है, भिडियोहरू पज गरी गरी हेर्नु होला। त्यसपछि हेर्नुहोस् त यहाँदेखि फेरि एउटा लाइन ड्र गरिदिउँ यस्तो है, लाइन एन्टर, लाइन कमान्डको लागि यल टाइप एन्टर। त्यसपछि यहाँ के गरौँ, फेरि टिआर ट्रिम डबल एन्टर, यो एक्स्ट्रा लाइन फेरि डिलिट गर्नु पऱ्यो नि त हामीले होइन, यसरी ट्रिम गर्नु। अब हेर्नुहोस् हाम्रो लगभग पुरै क्लियर एकदम है, फिनिसिङ पोइन्टमा भइसक्यो हामी त, कम्प्लिट भइसक्यो डोर प्लेसमेन्ट। अब हामी के गरौँ भन्दाखेरि हामीले फ्यानहरू राखौँ, प्रत्येक रुममा फ्यान, बेडहरू जे जे चाहिन्छ है, रुम वाइज। अब किचनमा किचनवाला सामान चाहियो, बेडरुममा बेडरुमवाला, अब त्यही कुरा प्लेसमेन्ट गरौँ है। सबभन्दा पहिले म बेड राख्छु। अब बेडको लागि मैले अलरेडी हेर्नुहोस् त बेड बनाइसकेको छु। यसलाई म के गर्छु, यसलाई सेलेक्ट गर्छु है, सेलेक्ट गर्छु र यसलाई म के गर्छु भन्दाखेरि कपी यानि कि कपी वहाँबाट लिए पनि हुन्छ, COPY copy type गर्दा पनि हुन्छ है। ल अब यसलाई मैले के गरेँ, यो समाएँ है। अहिले मेरो अर्थो मोड अन छ। एलिमेन्ट प्लेस गर्दा जहिले पनि अर्थो मोड चाहिँ अफ राख्नु पर्यो। अब मैले यो ठ्याक्कै झ्यालको बिचो बिचोमा राख्छु है त, यसरी राखेँ है मैले। यो मेरो सरिसक्यो, अहिले मिलाउला त्यो है। अब यहाँ पनि एउटा राख्नु पर्यो है, यहाँ पनि मैले टक्क यसरी राखिदिएँ एउटा बेड है। अब मेरो बेड एउटा मिलेन यो, यसलाई हामीले सार्नु पर्यो अलिकता है। यसलाई सेलेक्ट गर्ने, त्यसपछि यसलाई मुभ गर्ने। हेर्नुहोस् त यहाँबाट सेलेक्ट गर्दा पनि हुन्छ मुभको लागि, नत्र MOVE move type गर्दा पनि हुन्छ है त। यसरी यसलाई राख्नु पर्यो। ल मेरो बेड प्लेसमेन्ट भइसकेको छ मेरो बेडरुममा। यो दुईवटा मेरो बेडरुम हो, मैले बेड प्लेस गरिसकेँ। अब मैले के गर्नु पर्यो भन्दाखेरि मैले फ्यान राख्नु पर्यो। मेरो फ्यान मैले कहाँ राखेको छु बनाएर हेर्नुहोस् त, यहाँ मैले फ्यान अलरेडी बनाएर राखेको छु। यो सबै एलिमेन्टहरू कसरी बनाउने त्यसको लागि चाहनुहुन्छ भने मलाई कमेन्टमा जानकारी गराउनु होला, म भिडियो बनाइदिन्छु है त। ल यसलाई हामी कपी गर्नु पर्यो। कपी, यहाँ कपी भन्ने अप्सन छ, यसलाई सेन्टर पोइन्ट समाएर यसको हेर्नुहोस् त मेरो यो आधा पोर्सन, यो फ्यानको आधा पोर्सन आइरहेछ, यसलाई स्केप गरौँ होइन। यसलाई के गर्नु पर्यो भन्दाखेरि यो आधा पोर्सन यस्तो आयो भने यो हेर्नुहोस् त मैले यो सेलेक्ट गर्दाखेरि अलग्गै अलग्गै पार्टिसन भइरहेछ कि है, अलग्गै अलग्गै सेलेक्ट भइरहेछ। त्यही भएर यस्तो बनाइसकेपछि कुनै पनि एलिमेन्ट बनाइसकेपछि त्यसलाई ब्लक गर्नुपर्छ। ब्लक भनेको तिनीहरू ब्लक भन्ने अप्सनले के गरिदिन्छ भन्दाखेरि सबै आइटमलाई एकअर्कासँग कनेक्ट गरिदिन्छ र सँगै सेलेक्ट हुन्छ कि तिनीहरू। ल यसलाई मैले सेलेक्ट गरेँ र ब्लकको लागि बी टाइप गर्नु होला, एन्टर गर्नु होला है। त्यसपछि हेर्नुहोस् यहाँ नाम भन्छ, यहाँ नाम लेख्नु होला। यो के हो र, यो मेरो फ्यान हो नि त, फ्यान टाइप गरेँ मैले। र यहाँ हेर्नुहोस् त पिक पोइन्ट भन्दैछ नि, यो पिक पोइन्ट यो यसमा क्लिक गर्नु होला र यहाँ एउटा यानि कि एउटा स्पेसिफाई पोइन्ट गरिदिने र एन्टर गर्नु होला है त। एन्टर गर्ने, फेरि ओके गरिदिने, काम सकिन्छ है त। रिडिफाइन ब्लक गरिदिनु होला, सकिसक्यो। अब हेर्नुहोस् अब सेलेक्ट गर्दाखेरि सबै सेलेक्ट भयो नि सँगै, अघि अलग्गै इन्डिभिजुअल भइरहेको थियो, अब चाहिँ मेरो सँगै सिलेक्ट हुन्छ। अब चाहिँ हामी कपी लिन सक्छौँ है। अब यसलाई चाहिँ मैले सेलेक्ट गरेँ, कपी लिएँ है। अब हेर्नुहोस् त अब सेन्टर हेर्नुहोस् त अब सबै गयो नि सेलेक्ट भएर, हेर्नुहोस् त। हो यसरी हामी ब्लक गर्छौँ है एलिमेन्टहरू बनाएर। ल अब मैले चाहिँ ठ्याक्कै सेन्टरमा रुमको सेन्टरमा चाहिँ हामीले फ्यान त रुमको सेन्टरमा राख्छौँ नि त होइन। ल यसरी सेन्टरमा हामीले राख्यौँ है रुमको। यसको सेन्टर कहाँ छ? ल यहाँ छ यसको रुमको सेन्टर, यहाँ मिड पोइन्ट भन्दैछ। यसको चाहिँ कहाँ भनिरहेछ हाम्रो मिड पोइन्ट? ल यसको पनि हाम्रो मिड पोइन्ट पत्ता लगाउँ न है। यसको ठ्याक्कै बिचमा पर्ने गरी ल यहाँ राखिदिएँ मैले है। त्यसपछि डाइनिङको पनि यानि कि यो लिभिङ हलको पनि ठ्याक्कै सेन्टर यहाँ पऱ्यो, हामीले सेन्टर यसरी होइन राखिदिउँ। ल मेरो फ्यान प्लेसमेन्ट पनि भइसक्यो है सबै। ल अब हामीले डाइनिङ हलमा मैले सोफा सेट राखेँ। ल सोफा पनि मैले बनाएर रेडी पारेको छु। हेर्नुहोस् त मेरो सोफा पहिला ब्लक गरौँ, यसलाई चेयर टाइप सोफा राखौँ न, चेयर टाइप सोफा होइन, चेयर टाइप सोफा राखौँ न है, चेयर टाइप सोफा राखौँ है, सोफा सेट है, chair type sofa set. Pick the point है, मैले पिक the point गरेँ होइन, ओके गरिदिएँ। ल यसलाई अब सेलेक्ट गरौँ र यसलाई चाहिँ हामी के गरौँ रे कपी गरौँ है त। यसलाई चाहिँ यसरी यसलाई चाहिँ कपी गरौँ है, यो कुना समाएर लगाउँ, यसरी लगेर जाऊँ है त यसलाई। ल यसलाई लगेर गइसकेपछि कहाँ छ त हाम्रो यो डाइनिङ रुम? यहाँ छ नि हाम्रो डाइनिङ होइन। अब यहाँ राखिदिनु पऱ्यो कि यसलाई है, ट्याक्क मिलाएर यसलाई यसरी राखिदिनु पऱ्यो है त। ल अब यो चाहिँ यसको प्लेसमेन्ट भएन, यसलाई फेरि सेलेक्ट गरौँ र यसलाई अलिकता मुभ गरौँ है, यो पोर्सनलाई अलिकता मुभ गरौँ यसरी है, यसरी राखौँ। अब यो स्पेसिफाई पोइन्ट नभएर चाहिँ यो यताउता गइरहेको छ। यसलाई फेरि के गरौँ रे कपी गरौँ है, यसलाई कपी गरौँ 1 फिट। ल यसरी प्लेसमेन्ट गरेँ मैले। ल यो मेरो सोफा सेट प्लेसमेन्ट भइसकेको छ है, सोफा सेट मेरो प्लेसमेन्ट भइसकेको छ। त्यसपछि मैले के गरेँ भन्दाखेरि यसको अगाडि मैले एउटा टेबल राखेँ। टेबल त राख्नु पऱ्यो नि त होइन, पाहुनाहरूलाई सोफामा बसाएर टेबल पनि राख्नु पऱ्यो। अब यसलाई कपी गरेँ, यसको सेन्टर पोइन्ट यहाँबाट समाएर यसरी लगेँ मैले है, यसरी लगेँ। अब यसको रोटेसन फेरि हामीले चेन्ज गर्नु छ। यसलाई सेलेक्ट गरौँ, पहिला यसलाई रोटेट गरौँ, RO enter, अनि यसलाई चाहिँ अर्थो मोड अन गरौँ, यसलाई चाहिँ कुना समाएर यसरी रोटेट गरौँ है। ल यो भइसकेको छ, हामीलाई चाहिने डिरेक्सनमा आइसकेको छ। फेरि यसलाई सेलेक्ट गरौँ, यसलाई कपी गरौँ, COPY copy है, अनि एउटा ठिक्क यसको सेन्टर पोइन्ट समाएर यसलाई चाहिँ यहाँ लगेर अर्थो मोड चाहिँ एलिमेन्ट प्लेस गर्दा अन अफ गर्नु पऱ्यो है त। अब यसलाई चाहिँ मैले ट्याक्क यसको अगाडि सोफाको अगाडि राखिदिएँ है त। ल यसरी मेरो टेबल पनि आइसक्यो। ल अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अरू के छ त हाम्रो, अब ल मैले चाहिँ अब किचनमा यो ग्यास ब्लक पनि लगेर राख्नु पऱ्यो है। ग्यास ब्लक यसलाई मैले कपी गरेँ है, मैले यसको कुनै एउटा समातेँ र यसलाई लिएर गएँ मैले ग्यास ब्लकलाई किचनमा राख्नु पऱ्यो नि त हामीले है। अब मेरो किचन भनेको किचनको पार्ट यही हो। अब ठ्याक्कै मैले के गरेँ भन्दाखेरि यही भागमा मैले होइन यसलाई राखिदिएँ है त। अब यसलाई यसको पोजिसन मिलाउनुपर्छ, यसलाई सेलेक्ट गरेँ मैले र यसलाई मैले के गरेँ भन्दाखेरि यतातिर 2 फिट सारेँ है त। यसलाई डाइमेन्सन दिएर 2 फिट यसरी है, एन्टर गर्नु होला, मजाले सर्छ। यो बढी भयो नि, यसलाई फेरि सेलेक्ट गर्ने, यतातिर गर्ने, 1 फिट सारौँ न त है, 1 फिट सारौँ है त। ओके हेर्नुहोस् त ठ्याक्कै बिचमा आयो नि। ल यो भइसक्यो है त, यो हाम्रो किचन ब्लक भयो अरे। ल यो हाम्रो किचनको भागमा मैले यो ग्यास बनाइदिएँ है, यो भइसकेको छ। त्यसपछि अब यो हाम्रो वासरुम हो, वासरुममा हामीले बेसिन त लाउनु पऱ्यो नि त होइन, यो बेसिन। अब यो बेसिनको चाहिँ डिरेक्सन मिलेको छैन, यसलाई रोटेट गर्नु पऱ्यो, RO enter गरौँ होइन। त्यसपछि यसलाई चाहिँ रोटेट गरौँ है, कतातिर चाहिने हो र यतातिर चाहिने हो है। यो अर्थो मोड अन गरौँ ताकि सिधा रोटेट होस् है, यसरी चाहिने हो मलाई। ल यसलाई अब सेलेक्ट गरौँ मैले, त्यसपछि यसलाई मैले कपी गरेँ, एउटा कुना मैले समाएँ है, यसलाई चाहिँ एउटा कुना मैले समाएँ यसरी र यसलाई चाहिँ लिएर गएँ। अर्थो मोड चाहिँ एलिमेन्ट प्लेस गर्दा अफ है, ओके। त्यसपछि यहाँ वासरुममा लगेर, यो मेरो वासरुम हो, यसको ठ्याक्कै सेन्टरमा लगेर मैले के गरेँ त यसरी प्लेस गरिदिएँ है। हेर्नुहोस् त यो भइसक्यो नि होइन, यो मेरो वासरुम हो है, यो मेरो वासरुम हो। अब एउटा अझै मैले लागेर वास बेसिन यहाँ ल्याइदिन्छु है, यसलाई अझै रोटेट गर्छु, आरओ इन्टर, यसलाई चाहिँ अब के गर्छु यसरी रोटेट गर्छु, फेरि अर्थो मोड गर्छु, यसरी रोटेट गर्छु र यो वाला पनि कपी गरेर एउटा अझै वास बेसिन राखिदिन्छु है त्यहाँ लगेर। एउटा वासरुममा दुईवटा वास बेसिन, तपाईँले जति चाहिन्छ त्यही अनुसार राख्नु होला। मैले एउटा यहाँ राखिदिएँ है त, ल एउटा यहाँ राखिदिएँ मैले, यसको डिरेक्सन मैले चेन्ज गरिदिन्छु, यसलाई सेलेक्ट गरेँ मैले होइन, यसलाई सेलेक्ट गरेँ र यसलाई मुभ गरेँ मैले, ल यसलाई मुभ गरेँ, यो पोर्सनमा मैले मुभ गर्न खोजेँ, यहाँनिर राखेँ, ल यो ओके भइसक्यो नि होइन। ल यसरी चाहिँ वासरुम हाम्रो रेडी भइसकेको छ है, बरन्डा पनि हाम्रो रेडी भइसक्यो, लगभग रेडी भइसक्यो। अब हामी टेक्स्ट ल्याउँछौँ है त, टेक्स्ट, ल टेक्स्ट कहाँबाट ल्याउँछौँ भन्दाखेरि यही टेक्स्ट कपी गर्दा पनि हुन्छ। जस्तै फर इक्जाम्पल मल्टी यहाँ छ नि हाम्रो रिबनमा, हेर्नुहोस् त टेक्स्टको अप्सन छ, यहाँबाट मल्टी टेक्स्ट ल्याउनु होला, यसरी छोडिदिनु होला र यहाँ टाइप गर्ने, के टाइप गर्ने रे, अब जे चाहियो, बेडरुम चाहियो भने बेडरुम टाइप गर्ने, बेडरुम टाइप गर्ने। हेर्नुहोस् त यसको कलर कस्तो भइरहेछ होइन, यसलाई चाहिँ हामी कलर कस्तो बनाऊँ भन्दाखेरि पुरै येल्लो कलरमा बनाइदिउँ है, देखिन्छ मजाले देखिन्छ, पुरै येल्लो कलरमा बनाइदिउँ। यसलाई सेलेक्ट गरौँ, यसको साइज बढाइदिउँ है, यसको साइज 8 इन्ची बनाइदिउँ, 8 इन्ची एन्टर गरिदिउँ है। र यहाँ बाहिर क्लिक गर्ने, यो आफै 8 इन्चीमा चेन्ज हुन्छ है त। हेर्नुहोस् त यसलाई सेलेक्ट गरौँ, यसको कलर चेन्ज गरिदिउँ है, यसको कलर चेन्ज भएको छैन, यो पार्टिसन वालको कलर लिइरहेछ यो है। यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि बाई लेयर चाहिँ यसलाई हामीले चाहिँ येल्लो कलर गरिदिउँ है, एकदमै राम्रो देखिन्छ येल्लो कलरमा। अब यसलाई चाहिँ सेलेक्ट गर्ने, COPY copy गर्ने, एन्टर गर्ने है, अनि यसलाई लिएर जाने। अब जहाँ जहाँ राख्नु छ तपाईँले है, जता जता राख्नु छ त्यहाँ राख्नु पऱ्यो। यो भनेको बेडरुम हो है, यो भनेको बेडरुम हो, यहाँ बेडरुममा राख्नु पऱ्यो। मैले टक्क यहाँ राखेँ बेडरुममा। त्यसपछि यो भनेको मेरो के हो, के भयो अरे, बरन्डा भयो है। अब हामी चेन्ज गर्छौँ है, यसरी डबल क्लिक गर्ने, सेलेक्ट गर्ने। अब यो भनेको मेरो बरन्डा हो, बरन्डा टाइप गर्ने है त, बरन्डा, र यसरी बाहिर क्लिक गरिदिने भइहाल्छ है त। अब यो भनेको अलरेडी बेडरुम नै हो, ठिक छ। र यो भनेको मेरो लिभिङ रुम हो, यसमा डबल क्लिक गर्ने, सेलेक्ट गर्ने, LIVING living अनि ROOM living room, अनि बाहिर क्लिक गर्नु होला है, यसरी बाहिर क्लिक है। यो लिभिङ रुम भइसक्यो। यो भनेको हाम्रो स्टेयर केस हो, स्टेयर केसको पोर्सन हो, STAIRCASE stair case. यसरी बाहिर क्लिक गर्ने लेखिसकेपछि है, यसलाई हामीले सारामा यसको पोजिसन मिलेको छैन, अलिकति यसलाई माथि राखौँ यसरी है, यसरी माथि राखौँ। ल अब चाहिँ यो बेडरुम ठिक छ, यो हाम्रो वासरुम हो, डबल क्लिक गर्ने, सेलेक्ट गर्ने, यो वासरुम है, यो टोइलेट चाहिँ होइन, वासरुम मात्रै है, फेरि वासरुम। ल यहाँ डबल भएको छ, सरी, ल वासरुम है नि। यो भनेको बेडरुम होइन, यो भनेको किचन हो हाम्रो है, this is KITCHEN kitchen है। बाहिर क्लिक गरौँ, ल भइसक्यो है। र हाम्रो नेमिङ पनि भइसक्यो, हाम्रो एलिमेन्ट्सहरू प्लेसमेन्ट भइसक्यो, हेर्नुहोस् त होइन। अब हाम्रो बाँकी भनेको लास्ट काम बाँकी भनेको हाम्रो डाइमेन्सनको काम बाँकी छ। अब हामी यसलाई डाइमेन्सन गर्छौँ है। अब डाइमेन्सनको लागि चाहिँ हामीले के चाहियो त, अब हामीलाई सेन्टर लाइन चाहियो कि है डाइमेन्सनको लागि। अब यसको लागि डाइमेन्सनको लागि सेन्टर लाइन छ। अब सेन्टर लाइन फेरि हाइड गरेको छौँ, अब ल्याउनु पऱ्यो। अब यहीँ एरोमा जाने अनि यसलाई बत्तीलाई अन गरिदिने। अब हेर्नुहोस् त आइसक्यो यो सेन्टर लाइन मेरो है, सेन्टर लाइन आइसक्यो। अब मैले यहाँ ग्रिड राख्दा पनि हुन्छ, ल मैले ग्रिड राखिदिन्छु पहिला, यतातिर 1 2 3 राखिदिन्छु, यतातिर ABCD राखिदिन्छु है त। ल एउटा सर्कल बनाएँ मैले, सर्कल कमान्ड लिएँ अनि एन्टर गरेँ है त, एन्टर गरेँ, एन्टर गरौँ है त। ल यो सर्कल चाहिँ बनाउनु पऱ्यो, ल यति राखौँ है त, ल यति ठिक छ, यति सर्कल। र यसको डायमिटर पनि दिन मिल्छ है सर्कलको, तपाईँले आफूले ठ्याक्कै थाहा छ भनेपछि होइन, त्यही कि कति कति दिनुहुन्छ त तपाईँले होइन, 1 फिट 2 फिट जति दिनु छ, इन्चमा दिन चाहनुहुन्छ भने इन्चमा दिनु होला। मैले यो म्यानुअली बनाएँ यो सर्कल, यो खालि हामीले के गर्ने ग्रिड दिने त हो, ग्रिडको नाम मात्रै, त्यस केही फरक परेन त्यही भएर। अब यसलाई चाहिँ हामीले के गरौँ त 1 2 3 चेन्ज गरौँ। मैले यसमा होइन 1 टाइप गरेँ ल है, अब 1 टाइप गरेँ। अब 1 मेरो पोजिसन मिलाउनु पऱ्यो नि त मैले होइन, यसलाई मैले के गरेँ मुभ गरेँ र यतातिर मैले ठ्याक्कै सेन्टर मैले मिलाएँ है त, ल यसरी है, यो भयो नि मेरो है। अब मैले यसलाई के गरेँ सेलेक्ट गरेँ, सबैलाई सेलेक्ट गरेँ है, र यसलाई मैले कपी गरेँ, ल यसलाई मैले के गरेँ कपी गरेँ है, कपी गरेर म लिएर जान्छु यसलाई। हेर्नुहोस् त अब यहाँ म लिएर जान्छु र म यहाँ राख्छु। यो त यसो गरौँ है, लागि यसलाई सेलेक्ट गरौँ, कपी गरौँ र यसको तलको जुन पार्ट हुन्छ नि यो पार्ट है, यो पार्ट समाएर लगाउँ कि है, यो पार्ट समाएर लगाउँ। हुन त त्यही पार्ट लिइरहेको छ है, र यहाँ राखौँ, तलको पार्ट डिलिट गरिदिउँला कि है, यसरी यहाँ राखौँ होइन, यो भनेको यहाँ फेरि यहीँ राखौँ है, ल यसरी राखौँ, त्यसपछि यहाँ पनि राखौँ, आफै माथि है, ल त्यसपछि यहाँ पनि राखौँ, यो साइड पनि राखौँ होइन, यो साइड पनि राखौँ, यो साइड पनि राखौँ, ग्रिड राख्नु, ग्रिड राख्नु पऱ्यो नि, ग्रिड राख्नु पऱ्यो, यो साइड पनि हामीले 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 ग्रिड राख्नु पऱ्यो है त। ल अब सबै 1 1 छ, हामीले चेन्ज गर्नु पऱ्यो नि त। यो 1 हुन्छ अनि यो 2 हुन्छ। यसमा डबल क्लिक गरौँ, यसलाई सेलेक्ट गरौँ, यसमा 2 हानौँ है त, अनि बाहिर क्लिक गरौँ, यसरी 2 आइसक्यो। त्यसपछि यसमा पनि सेम प्रोसेस है, यसमा डबल क्लिक, यसलाई सेलेक्ट गरौँ, यसमा 1 2 र यो सरी यो 3 हुन्छ, यो 3 हुन्छ है त, 3 हुन्छ। ल मेरो ग्रिड भनेको मेरो भर्टिकल ग्रिड मैले 1 2 3 नाम दिएँ र मेरो होराइजेन्टल ग्रिडमा एबिसिडी नाम दिन्छु। यसलाई सेलेक्ट गर्छौँ हामी, सेलेक्ट गरेर डबल क्लिक, सेलेक्ट क्यापिटल ए, बाहिर क्लिक गर्ने आइसक्यो है त। यता पनि सेम हामीले के राख्ने, सेलेक्ट गरौँ, डबल क्लिक क्यापिटल ए है त, बाहिर क्लिक गरौँ, सकिसक्यो है। यो हाम्रो ग्रिड यसरी ग्रिड दिन्छ है त। यसलाई डबल क्लिक है, यसरी सेलेक्ट क्यापिटल ए, कहानी खतम है त्यसको। ल यता पनि सेम सेलेक्ट ग्रिड, यो ग्रिडको नाम के अरे बी है त। ल यसरी बाहिर क्लिक गर्ने सक्यो है यो पनि। ल अर्कोमा यसमा डबल क्लिक है, यसको ग्रिडको नाम दियौँ हामी सी है, बाहिर क्लिक गरौँ है, आइसक्यो। ल अर्को यता पनि सेम है, यसको नाम पनि के अरे ग्रिड सिसी है, यसलाई पनि डबल क्लिक सेलेक्ट सी है, क्यापिटल सी। ल अब लास्ट ग्रिड रहेको छ हाम्रो डी है, यसलाई पनि हामी के गरौँ, सेलेक्ट गरौँ, त्यसपछि यसलाई डी राखौँ है, ग्रिड डी राखौँ, बाहिर क्लिक गरौँ है। त्यसपछि यता पनि सेम है त। ल यता पनि सेम, यसलाई सेलेक्ट गरौँ, ग्रिड डी राखौँ है त। ल र बाहिर क्लिक गरिदिउँ। अब यो भित्र जुन लाइन देखिरहेछ नि होइन, यसलाई ट्रिम गर्दा पनि हुन्छ है। टिआर डबल एन्टर गर्नुहोस् र यसलाई चाहिँ ट्रिम गरिदिनुहोस्। हेर्नुहोस् त भित्रको पार्टलाई हामी ट्रिम गर्न मिल्छ कि यसरी है, राम्रो देखिन्छ नि त होइन, भित्र लाइन राम्रो देखिन्छ, यो अक्षर काटेको देखियो, त्यही भएर ट्रिम गर्ने यसरी है, यसरी सबै ट्रिम गर्दा पनि हुन्छ, एक्स्ट्रा लाइन भयो भने है, किनभने हामी ट्रिम भन्ने अप्सन हामीले युज गर्न सक्छौँ। फ्यामिली भइसकेको छ, ट्रिम कमान्ड हामी फ्यामिली भइसकेको छ, त्यही भएर हामीले ट्रिम भन्ने कमान्ड युज गर्नु पर्यो, जहाँ युज हुन्छ त्यो युज गर्नु पर्यो है त। यहाँ मैले डिलिट गरिदिएँ यसलाई, यहाँ भित्र पनि डिलिट गरिदिएँ होइन, अलिकति राम्रो देखिन्छ। यहाँ पनि रहेछ यसको है, यहाँ पनि डिलिट गरिदिएँ मैले है, यसरी। ल यहाँ पनि हामी डिलिट गरिदिउँ ल, ट्रिम कमान्ड यहाँ पनि युज भइसक्यो। ल अब यो साइडमा बाँकी छ हाम्रो, यो साइडमा मैले डिलिट गरिदिएँ ल है त। ल अर्को यो साइडमा आउँछ फेरि मेरो डबल ए भएको छ है, यो मेरो बी हो नि त फेरि है। अहिले पहिला ट्रिम गरौँ पहिला सबै, त्यसपछि फेरि चेन्ज गरौँ ल त्यसलाई, यसलाई ट्रिम गरौँ है, यसलाई ट्रिम गरौँ है, यसलाई ट्रिम गरौँ। ल मेरो ट्रिम भइसक्यो, त्यो ए भएको छ है दुइटा, यो बिबी ग्रेड हो नि त यो है, यो बिबी ग्रेड हो, यसलाई बी टाइप दिउँ। ल हाम्रो नेमिङ भइसक्यो छ है, हाम्रो नेमिङ कम्प्लिट। हेर्नुहोस् त ड्रोइङ है। अब यो लेयर प्रपर्टिजको काम यही हो, हेर त प्रत्येक एलिमेन्टहरू फरक फरक कलरको देखिरहेछ नि, मजाले हेर्नु त, फ्यान चिनिरहेको छ है, वालहरू देखिरहेछ होइन, विन्डोहरू देखिरहेछ, एउटै कलरमा बनाउनु भयो भने त देखिँदैन नि त, त्यही भएर यो लेयर प्रपर्टिजको काम थियो है। ल अब हामी डाइमेन्सनिङ गर्छौँ है। अब यो भनेको हेर्नु त सेन्टर टु सेन्टर हो नि त डिस्टेन्स, भनेपछि सबभन्दा पहिले हामी डाइमेन्सन गर्छौँ। डाइमेन्सनको लागि हेर्नुहोस् यहाँबाट डाइमेन्सन लिए पनि हुन्छ, यो रिबनमा हेर्नुहोस् त डाइमेन्सन भन्ने लेखेकै छ, यहाँबाट डाइमेन्सन लिए पनि हुन्छ, नत्र डिआइएम टाइप गर्नु होला है, सर्टकट की कमान्ड चाहिँ डिआइएम डाइमेन्सनको लागि एन्टर गर्नु होला। अब हेर्नुहोस् सानो देखियो कि है, सानो साइज देखियो भने मैले के गर्नु पऱ्यो भन्दाखेरि डाइमेन्सनलाई मैले बढाउनु पऱ्यो है। यसको लागि हामी फेरि डाइमेन्सन स्टाइलमा जानु पऱ्यो। डाइमेन्सन स्टाइलको लागि मैले सर्टकट की के भनेको थिएँ अरे डिआइएमएस भनेको थिएँ, एन्टर गरौँ है। डाइमेन्सन स्टाइल यहाँबाट मोडिफाईमा जाने है, त्यसपछि हेर्नु त सिम्बल र एरोज भन्नेमा जाने, यहाँबाट एरो साइज भनेको हामीले कति गरेको छौँ रे 1 इन्ची मात्रै छ नि एरो साइज, हामीले यहाँ 5 इन्ची गर्नु पऱ्यो कि एरो साइज है, 4 इन्ची गरौँ न, एरो साइज 4 इन्ची गरौँ, एन्टर गरौँ। र हामीले जुन टेक्स्ट छ नि यो टेक्स्टलाई हामीले यहाँ 2 इन्ची भएको छ टेक्स्ट हाइट, यसलाई हामी 5 इन्ची गरौँ है, 5 इन्ची गरौँ अनि देखिन्छ मजाले। अनि यसलाई ओके गरौँ, अनि यसलाई सेट करेन्ट गरौँ है, सेट करेन्ट नगऱ्यो भने हामीले सेभ हुँदैन। त्यसपछि क्लोज गरिदिउँ। अब हामी चाहिँ डाइमेन्सन गरौँ। डाइमेन्सनको लागि के गरौँ भने डिआइएम टाइप गरौँ, एन्टर गरौँ है। अब चाहिँ हेर्नुहोस् त यसको सेन्टरदेखि यसको सेन्टरसम्म मजाले यस्तो गरौँ। अब हेर्नुहोस् त देखिन्छ कि देखिँदैन अब है। यसको कलर पनि चेन्ज गरौँ है डाइमेन्सनको लागि। अब यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि बाई डिफल्ट येल्लो कलर लिन्छु है त, येल्लो कलर लिन्छु डाइमेन्सनको लागि डिआइएम है। ल डाइमेन्सनको लागि मैले येल्लो कलर चुज गरेँ। तपाईँले लेयर प्रपर्टिजबाट पनि राख्न सक्नुहुन्छ है त। हेर्नुहोस् त देखिरहेको छ नि होइन, मजाले हेर्नुहोस् त देखियो नि। अब यहीँ फेरि यसरी होइन, यसरी हेर्नुहोस् त। अब यो मैले फेरि यहाँ सेन्टरमा क्लिक गरेँ है, सेन्टरमा क्लिक गरेँ अनि फेरि यो यसरी गर्नुभन्दा तपाईँले के गर्नु होला भन्दाखेरि होइन, यसरी फेरि होइन डाइमेन्सन लाइन फेरि लियो होइन, अनि फेरि यहाँबाट यहाँ फेरि यसरी देखायो भन्दाखेरि अब यहाँ केमा जाने रे हेर्नुहोस् त, यो एनोटे भन्ने हेर्नुहोस् त, होम छ, इन्सर्ट छ, एनोटे छ नि, यो एनोटेमा जाने। एउटा बनाइसकेपछि है, एउटा डाइमेन्सन दिइसकेपछि एनोटेमा जाने, केमा जाने एनोटेटमा जाने। त्यसपछि हेर्नुहोस् त यहाँ डाइमेन्सनको पार्टहरू धेरै दिइरहेको छ। यहाँबाट यो कन्टिन्यू भन्ने अप्सनमा जाने, कहाँ जाने कन्टिन्यू, एनोटेको यो डाइमेन्सन साइडको होइन, यो पार्ट यो पोर्सनमा हेर्नुहोस् त लिनियर, क्विक र यो कन्टिन्यू भन्ने छ नि, यो कन्टिन्यूमा क्लिक गर्नु होला। आफै हेर्नुहोस् यही साइडमा ठ्याक्कै यही सिधा लिन्छ क्या त्यसपछि। अनि यहाँ हामीले सेन्टरमा क्लिक गर्नु मात्रै पर्छ, यो सक्यो कि। अनि स्केप गर्नु होला फेरि, यो सेन्टर टु सेन्टर डिस्टेन्स भयो नि होइन। अब हामीले प्रत्येक एलिमेन्ट टु एलिमेन्ट चाहिँ एउटा भनेको सेन्टर टु सेन्टर डिस्टेन्स हामीले देखाउनुपर्छ है। मापदण्ड अनुसार चाहिँ तीनवटा डाइमेन्सन हुनुपर्छ, एउटा सेन्टर टु सेन्टर हुनुपर्छ, त्यसपछि एलिमेन्ट टु एलिमेन्ट हुनुपर्छ, त्यसपछि हैन कलमको एउटा कलमको एन्डदेखि अर्को कलमको एन्डसम्म, यो तीनटा डाइमेन्सन एउटै साइडमा देखाउनुपर्छ है। ल यो हाम्रो सेन्टर टु सेन्टर भयो। अब एलिमेन्ट टु एलिमेन्ट कस्तो हुन्छ? ल फेरि हामी के लिन्छौँ रे, यो लिनियरवाला लिन्छौँ हैन, डाइमेन्सन लिन्छौँ। त्यसपछि हामी के गर्छौँ त एलिमेन्ट टु एलिमेन्ट भनेको ल यो एलिमेन्ट टु एलिमेन्ट भयो है। अब कति माथि, ठ्याक्कै यसको माथि हामीले देखाउन खोजेको है, त्योभन्दा थोरै माथि ल यहाँ। अब यसमा कन्टिन्यू गर्नु होला है त। ल अब जहाँ जहाँ के के एलिमेन्ट, यो कलमदेखि यो हेर्नुहोस् त, यहाँ मेरो झ्याल छ, मैले यहाँ क्लिक गरेँ, अर्को झ्यालको एन्ड भनेको यहाँ छ, मैले यहाँ क्लिक गरेँ। अब फेरि यहाँ कलमको एउटा एन्ड छ, अर्को कलमको यहाँ एन्ड छ, यसरी क्लिक गर्ने यहाँ बन्दै जान्छ आफै। अनि यहाँ झ्याल छ, अर्को झ्यालको एन्ड कि एन्ड यहाँ छ, यहाँ कलमको एन्ड छ, कलमको एन्ड छ। यो हेर्नुहोस् त एलिमेन्ट टु एलिमेन्ट भनेको यस्तो है डाइमेन्सनिङ। अब फेरि मैले के गरेँ रे, अब यो कलमको एन्डदेखि यो कलमको एन्डसम्म डाइरेक्ट हामीले देखाउनु पऱ्यो है। अब फेरि मैले के गरेँ, डाइमेन्सनमा अथवा डिआइएम टाइप गर्नु होला, सिधै यहाँबाट के गर्नु होला, सिधै यसको एन्डसम्म यसरी 27 फिट हेर्नु त कति आयो रे, 27 फिट आयो हेर्नुहोस् है। यसरी चाहिँ बनाइदिनु होला है त। अब यो साइड लास्ट रहेको छ हाम्रो। अब फेरि मैले डाइमेन्सन लिएँ, सेन्टर टु सेन्टर गरेँ, पहिला सेन्टर टु सेन्टर डाइमेन्सनिङ गर्नु पऱ्यो नि त, पहिला सेन्टर टु सेन्टर डाइमेन्सनिङ है, सेन्टर टु सेन्टर डाइमेन्सनिङ। ल मैले यति माथि राखेर सेन्टर टु सेन्टर यो मेरो माथि गइसक्यो। यसलाई हामी स्केप गरौँ, पहिला डिलिट गरौँ यसलाई है। यति माथि हामीले राख्नु हुँदैन डाइमेन्सन है। त्यसपछि सेन्टर टु सेन्टर डिस्टेन्स है, त्यसपछि मैले यति माथि राखेँ। ल अब कन्टिन्यूमा मैले क्लिक गरेँ, कहाँ छ कन्टिन्यू, यहाँ हेर्नुहोस् त यहाँ छ है कन्टिन्यू हाम्रो। त्यसपछि फेरि मैले अर्को सेन्टरमा यसरी क्लिक गर्दै आफै आउँछ है त। ल स्केप गर्नुहोस् फेरि। अब एलिमेन्ट टु एलिमेन्ट फेरि डिआइएम सर्टकट कमान्ड एन्टर है। अब चाहिँ एलिमेन्ट टु एलिमेन्ट भनेको प्रत्येक एन्ड टु एन्ड, यो हेर्नुहोस् त ठ्याक्कै यहाँ राखेँ मैले, यसमा कन्टिन्यू गरिदिएँ मैले, त्यसपछि यहाँ क्लिक गरिदिएँ मैले, यहाँ क्लिक गरेँ मैले है। यो मेरो एलिमेन्टहरू हो नि त, यो हेर्नुहोस् त यो प्रत्येक एलिमेन्टको एन्ड टु एन्ड चाहिँ क्लिक गर्नु पऱ्यो है। त्यसपछि यहाँ चाहिँ मेरो यो एलिमेन्ट टु यो एलिमेन्टसम्म क्लिक गर्नु पऱ्यो है। ल अब मेरो लास्ट भनेको एउटा एन्ड टु एन्ड रह्यो, एन्टर गर्ने र यो भनेको मेरो यहाँदेखि यहाँसम्म हेर्नु त एन्ड टु एन्ड है। यसरी क्लिक गरेर यसरी डाइमेन्सनिङ गरिदिउँ है त। ल यसको हेर्नुहोस् हाम्रो कहानी लगभग खत्तम भइसक्यो है। हेर्नुहोस् हामीले डाइमेन्सनिङ पनि गरिसक्यौँ है, सबैतिर डाइमेन्सनिङ पनि गरिसक्यौँ हामीले, र हामीले प्रत्येक एलिमेन्ट पनि राखिसक्यौँ। अब हाम्रो एउटा चाहिँ 2D plan, एउटा घरको नक्सा चाहिँ होइन एकदमै मापदण्ड अनुसार चाहिँ बनिसकेको छ है त, रेडी भइसकेको छ। अब यहाँ चाहिँ हामीले यसलाई सेलेक्ट गरेर यो तल चाहिँ के हो भन्दाखेरि हामी लेखिदिन्छौँ, यो हाम्रो होममा जान्छ, मैले कपी गरेँ यसलाई तल ल्याएर यो भनेको स्टेयर हो भनेर म लेखिदिन्छु है। यो भनेको स्टेप्सहरू हो नि त चढ्नको लागि, यो भनेको STEPS स्टेप्सहरू हो है त। ल यो यसरी मैले जनाइदिएँ स्टेप्सहरू, नत्र वाल भन्दैला कसैले है त, त्यही भएर यो स्टेप्सहरू हो बरन्डामा चढ्ने। ल हाम्रो यो कम्प्लिट भइसक्यो है। यति हो हामीले ड्रइङमा गर्ने भनेको है त। I hope तपाईँ सबैजनाले मेरो भिडियो मजाले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ है, र यहाँबाट पक्कै पनि केही सिकेर जानुहुन्छ भन्ने म होप योसँग रिलेटेड कुनै पनि प्रब्लम अथवा यसमा हाम्रो कुनै पनि छुटेको छ भने, केही कुराहरू छुटेको छ भने मलाई कमेन्टमा जानकारी गराउनु होला। म त्यसलाई चाहिँ होइन पुनः म त्यो भिडियो बनाउनेवाला छु होइन। हाम्रो यो लगभग कम्प्लिट भइसकेको छ है, यसमा हाम्रो अब त्यस्तो केही पनि छैन है। अब यसमा तल भनेको हाम्रो होइन एउटा लेख्नुपर्छ, यसको एरिया कति हो भनेर लेख्नुपर्छ। ल म त्यो पनि लेखिदिन्छु है त। ल मैले यसलाई सेलेक्ट कपी गरेँ है, मैले यहाँ चाहिँ सरी यसलाई मैले सेलेक्ट गरेँ, त्यसपछि कपी गरेँ र यसलाई मैले लिएर आएँ तल। ल यहाँ चाहिँ मैले लिएर आएँ है त। हेर्नुहोस् त मैले यहाँ तल चाहिँ मैले ग्रिड छुटाएको छु है त, ग्रिड छुटाएको छु, म तल पनि राख्नु पऱ्यो नि त हामीले है। यसलाई कपी गर्छु म, कपी गरिसकेपछि म यसलाई सेलेक्ट गरेर कपी गर्छु, त्यसपछि यसलाई म लिएर आउँछु है त। यसलाई म लिएर आउँछु। ल, यसलाई म लिएर आएर यहाँ राख्नु पर्यो नि त होइन। यहाँ राखेँ मैले यसलाई। हेर्नुहोस् त, यसमा 1 आएन क्या हाम्रो है, यसको मतलब त्यो सेलेक्टै भएन है। यसलाई चाहिँ हामी डिलिट गरिदिउँ, पहिला डिलिट गरौँ है। अब सेलेक्ट भएको छ है, यो सेलेक्ट भएन भने यसलाई पनि सेलेक्ट गर्नुपर्छ, कपी गरौँ है। अब गइरहेको छ है, अब आइरहेको छ। ल, अब चाहिँ यहाँ राखौँ है त, यो ग्रिडमा राखौँ हामी यसरी होइन, यसरी, र अर्को पनि यहाँ यसरी है त। ल, यसलाई चेन्ज गरिदिउँ हामी, नाम चेन्ज गरिदिउँ। यो ठिकै छ, 1 हो यो, यो चाहिँ 2 है त, फेरि यो ग्रिड 2 है। ल, यो 2 हो र यो चाहिँ हाम्रो ग्रिड 3 हो है, ग्रिड 3 हो, ग्रिड 3। ल ल, हाम्रो ग्रिड पनि कम्प्लिट भयो। ल, अब अर्को कुरा लास्ट भनेको हामीले यो यानि कि यो भनेको कुन प्लान हो त होइन, त्यो हामी राखिदिन्छौँ यहाँ। मैले यसलाई यानि कि सेलेक्ट गरेँ र यही मैले लिएर आएँ यहाँ है। र अनि एउटा मैले रेक्टेङ्गल बनाइदिएँ है त, आरइसी रेक्टेङ्गल बनाइदिएँ मैले यहाँ, एउटा रेक्टेङ्गल पोर्सन बनाइदिएँ मैले यहाँ है त। र यहाँ मैले एउटा रेक्टेङ्गल पोर्सन बनाएँ है, यसलाई मैले सेलेक्ट गरेँ। यो पोर्सनलाई मैले के गरेँ भन्दाखेरि अलिकता मैले एक्सटेन्ड गरेँ है त। मैले यहाँ अर्थो मोड अन गरेर म यसलाई अलिकता एक्सटेन्ड गर्छु है, यहाँसम्म एक्सटेन्ड गरेँ। ल, अब यो भनेको मेरो के हो रे, ग्राउन्ड फ्लोर प्लान हो नि त होइन, GROUND, यो मेरो ग्राउन्ड फ्लोर प्लान हो रे है। त्यही भएर मैले ग्राउन्ड फ्लोर प्लान लेखेँ, ग्राउन्ड फ्लोर प्लान है। त्यसपछि एन्टर गर्छु र यहाँ चाहिँ मैले यसको एरिया लेख्छु है त। एरिया, प्लिन्थ एरिया लेख्दा पनि हुन्छ, एरिया लेख्दा पनि हुन्छ है। एरिया, अब एरिया हामीले कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस् त होइन, एरिया हामीले कसरी निकाल्ने एरिया। अब एरियाको लागि पहिला के गरौँ भन्दाखेरि नाप्नु पऱ्यो है। एरियाको लागि हामी के गर्छौँ भन्दाखेरि एए इन्टर गर्छौँ, डबल एन्टर गर्छौँ है। एरियाको लागि डबल ए एन्टर गर्नु होला है त, डबल ए। अनि त्यसपछि यो कुनादेखि तपाईँले एरिया नाप्दै जानु पऱ्यो है, यसको एरिया कति छ त है। अब यो कुनामा, त्यसपछि यो कुनामा टच गर्ने यसरी है, यसले एरिया नापिदिन्छ है त, यसले अटोक्याडले आफै है। त्यही भएर अटोक्याडलाई एकदमै एडभान्स मानिन्छ नि है। अटोक्याड भनेको एकदमै एडभान्स सफ्टवेयर हो, यसलाई युज गर्न जान्नुभयो भने है तपाईँ फेरि केही खालको प्रब्लम हुँदैन, सबै काम तपाईँले मजाले गर्न सक्नुहुन्छ। यसरी लास्टमा यहाँ एन्ड गरिसकेपछि यानि कि तपाईँले एन्ड यानि कि एन्टर गर्नु होला। यहाँ हेर्नुहोस् त, एरिया भनेको कति देखायो रे, 972 स्क्वायर फिटमा देखाइरहेको छ है। भनेपछि मेरो एरिया कति छ रे, 972। यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि देखाइरहेको छ, हेर्नुहोस् 972 स्क्वायर फिट मेरो एरिया है। भनेपछि यसरी हामीले 972 है .00 मेरो के छ रे, स्क्वायर फिट रहेको छ है, स्क्वायर फिट रहेको छ एफटी है त। ल, यो मेरो एरिया रहेको छ, यति लेख्ने। ल, हाम्रो यो प्लान रेडी भइसकेको छ है त। यही हो हाम्रो 2D plan भनेको। एउटा घरको नक्सा चाहिँ, एउटा बिल्डिङको नक्सा मापदण्ड अनुसार चाहिँ हामीले कसरी डाइमेन्सनिङ गर्ने, कसरी ग्रिड लाइन राख्ने, कसरी हामीले प्रत्येक एलिमेन्टहरूलाई होइन कसरी होइन एकदमै सही तरिकाले युज गर्ने होइन, यसरी चाहिँ हामीले के गर्छौँ त सबै चिज युज गरेर चाहिँ एउटा घरको नक्सा चाहिँ हामी तयार पार्छौँ है त। ल, यसमा कुनै कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र आजको भिडियोलाई चाहिँ हामी अब यहीँ एन्ड अप गर्छु म। हस्त धन्यवाद, बाई बाई, टेक केयर।